नमस्ते यहाँ सबैजनाहरूलाई। आज हामी नेपालको जियोपोलिटिक्स बारे एउटा सानो चर्चा गर्नेछौँ ल। यस्तो टपिकमा म भिडियोहरू त बनाउँदैन थिएँ, तर बनाउनु पऱ्यो किनभने मैले यो अपवर्क वेबसाइट हुन्छ नि होइन, यसमा गएर नेपाल लोकेसन ट्याग गरेर के के जबहरू आएछ भनेर सर्च गर्दाखेरि केही जबहरू आएको देखेँ र पोलिटिकली ड्रिभन जबहरू भेटियो क्या। अनि मैले यस्तो हेरेपछि त्यहाँ त थुप्रै कुराहरू भइरहेको रहेछ है। अनि यो भिडियो बनाउनुपर्छ जस्तो लाग्यो कि। पहिला पनि थाहा पाएको थिएँ है, तर मैले इग्नोर गरेँ, टक गरिनँ, बोलिनँ होइन, डिस्कसनमा ल्याइनँ। तर त्यसको क्याजुअलिटी सोसाइटीमा देखियो क्या। यो ब्याकडोर इन्भेसन तरिकाले भइरहेको हुन्छ क्या यस्तो कार्यहरू है, यसरी आउँछ होइन, अनि त्यहाँबाट सोसाइटीसम्म पुग्ने रहेछ क्या। अब डिस्कस गर्नको लागि यो भिडियो बनाएको है ल। सबै कुरा भेरिफाइड तरिकाले हुन्छ है, कुनै फेब्रिकेसन हुँदैन। रियल टाइममा सबै तपाईँहरूलाई म देखाइदिन्छु एक्ज्याक्टली जे छ त्यही नै है ल। हामी टु the point जे छ त्यही नै डिस्कस गर्छौँ है। अलिअलि केही टपिकहरू कतै छोयो भने छोइदिन्छौँ, म्याक्सिमम् चाहिँ जे छ त्यही नै डिस्कस गर्छौँ ल, नत्र फेरि यो सोसल म्याटरमा डिस्कस गर्न थाल्यो भने भिडियो धेरै लामो जान्छ होइन। ल अब डाइरेक्टली हेरौँ ल। मैले जबलाई सर्च गरेको थिएँ अनि यहाँ मैले सेभ गरेर राखेको छु है। यो सबै रियल टाइममा हुन्छ ल। एउटा जब यो हो र अर्को यो है। एउटा क्लाइन्टले यहाँ राखेको छ यो जब, अनि अर्को क्लाइन्टले यो है। प्रोबेबली यो दुइटा क्लाइन्ट एउटै हुनु पनि हुन सक्ने सम्भावना छ है। त्यो पछि हामी डिस्कस गर्छौँ, एक एउटा गर्दै हेरौँ ल। पहिला यो क्लाइन्टको हेरौँ होइन। यो जबको टाइटल यो छ होइन। आवरलीमा उसले पे गर्न खोजेको छ, इन्टरमिडिएट लेभल भनेको छ, estimated time less than a month भनेको छ है। यो एक्टिभ जब है, पार्ट टाइमको रूपमा भनेको छैन। जब डिस्क्रिप्सन यहाँ दिएको छैन, पेमेन्ट मेथड उसको भेरिफाइड छ होइन, यति स्पेन्ड गरेको छ, जियोर्जियाबाट छ होइन, यति छैन। ल खोलौँ न यसलाई पहिला है, एउटा यो हेरौँ, पछि यो हेर्नुपर्छ एकवटा गर्दै। यहाँ भयो होइन, यो जबको टपिक भयो उसको होइन। अनि यो अपवर्क भन्ने वेबसाइटको बारेमा तपाईँलाई थाहा छैन भने म छोटो रूपमा भनिदिइहाल्छु ल। यो अपवर्कमा चाहिँ, अपवर्क भनेको चाहिँ फ्रिल्यान्सिङ वेबसाइट हो क्या। यसमा जागिर दिनको लागि या जागिर खानको लागि कुनै लिगल फर्मेलिटी चाहिँदैन क्या, रिमोट बेसिसमा भइदिन्छ, यसको रेकर्डै हुँदैन है। सो यहाँनिर यस्तो यस्तो कार्यहरू गर्न एकदम सजिलो पनि हुन्छ क्या। र यो अपवर्कमा भनेको दुईवटा तरिकाको मान्छे हुन्छ क्या। एउटा भनेको आफ्नो जागिर पोस्ट गर्ने, अर्को भनेको जागिर खाने। जागिर पोस्ट गर्ने भनेको मलाई सपोज एउटा भिडियो बनाउनु पर्यो भने मलाई एउटा भिडियो बनाइदिनु भनेर पोस्ट गर्छु। अब अर्को मान्छे भनेको जागिर खाने हुन्छ। अब ऊ भिडियो एडिटर छ भने उसले त्यो मैले पोस्ट गरेको जागिरलाई एप्लाई गर्छ, अनि ऊ यदि रिलिभेन्ट क्यान्डिडेट छ भने म उसलाई सेलेक्ट गर्छु, अनि हामी बिच काम हुन्छ है। त्यस्तो हुन्छ है, दुई पार्टी हुन्छ ल, एउटा जागिर दिने अर्को जागिर खाने है। अहिले यो क्लाइन्ट भनेको जागिर दिनेमा पऱ्यो है, उसले यहाँनिर जागिर पोस्ट गरियो फर नेपाली है। अहिले म देखाउँछु है कुन लोकेसनलाई भनेको छ, सबै कुरा देखाउँछु है। नेपाल भने तोकेकै छ त्यहाँ होइन, त्यो पनि कन्फ्युजन छैन नि त होइन। नेपालीको लागि उसले जागिर यहाँ दिएको छ होइन, रिसर्चरको रूपमा होइन। र अब नेपालीले नै त एप्लाई गर्नु पऱ्यो नि त होइन। अनि यो सबै इन्फर्मेसनहरू नेपालबाट कलेक्ट गरेर उसलाई दिनु पऱ्यो क्या। अब हेरौँ ल, रिसर्चर निडेड भनेको छैन, के के विषयमा रिसर्च त नेपाल पोलिटिकल पार्टिज होइन, नेपाली पोलिटिकल पार्टिजहरू बारे सबै रिसर्च गरेर उसलाई दिनु भनेको छ होइन। अनि अर्को नेपालको पोलिटिसियन्सहरू बारे को को छन् नेपालको पोलिटिसियन्सहरू, सबैको डिटेल रिपोर्ट उसलाई दिनु भनेको छ रिसर्च गरेर होइन। पब्लिक डिबेट म्यापिङ होइन, सामाजिक कुराको बहसहरू नेपालमा कुन कुन टपिक विषयवस्तुमा भइरहेको छ सबै रिसर्च गरेर उसलाई दिनु टपिकहरू भनेको छ। क्लियर छ नि होइन। यो मैले बनाउनु पर्छ त, यो तपाईँहरूले आफैले पढिहाल्नुहुन्छ नि। यो अङ्ग्रेजीमा भनेको छ, अहिले म नेपाली उल्टा पनि तपाईँलाई देखाइदिन्छु ल। अनि जबको डिस्क्रिप्सन होइन, यो अब पोस्टेड लास्ट मन्थ होइन, यो लास्ट मन्थ पोस्ट भएको रहेछ होइन। अनि यो डेटहरू पनि हेर्नु ल, जेएनजी आन्दोलन कुन डेटमा भएको थियो, यो जब कहिले पोस्ट भएको छ लास्ट मन्थ होइन। अनि अहिलेको डेट December 22, 2025। सबै कुरा तपाईँहरू त्यो विचार गरिरहनु है। वर्ल्ड वाइडबाट तपाईँहरूले एप्लाई गर्न पाउनुहुन्छ, but preferred location is Nepal, यहाँ तल लेखेको छ होइन। अहिले हामी जान्छौँ होइन, प्रिफर्ड लोकेसन नेपाल छैन। अनि यो भइहाल्यो होइन। अब जबको डिस्क्रिप्सन होइन, समरी होइन, we are यहाँ उसले आफ्नो जबको डिस्क्रिप्सन दिएको छैन। यो अङ्ग्रेजीमा छ है, अब नेपालीमा मैले यहाँ उल्टा गरेर राखेको छु क्या। यो हेरौँ ल के रहेछ।
जबको टाइटल के छ? रिसर्चर निडेड भनेको छैन। Nepali political parties, politicians and public debate mapping भनेको छ। अनुसन्धानकर्ता आवश्यक, नेपालका राजनीतिक दलहरू, राजनीतिज्ञहरू र सार्वजनिक बहसको नक्साङ्कन विषयमा अनुसन्धान गर्ने अनुसन्धानकर्ता उसलाई चाहियो भनेको हो क्या। के कन्फ्युजन त छैन नि त्यो विषयमा होइन? अलिकति ठुलो बनाऊँ, देखिएन। पोस्ट यो अङ्ग्रेजीमा हुन्छ, यो नेपालीमा हुन्छ ल। मैले यो सजिलोको लागि बनाइदिएको ल। पोस्टेड लास्ट मन्थ होइन, यो वर्ल्ड वाइड होइन, विश्वव्यापी यहाँ छ होइन। सारांश यहाँ समरीमा हामी गयौँ होइन। म यहाँ अङ्ग्रेजीमा पढ्छु, तपाईँहरू यहाँ बुझ्नु भएन मैले भनेको भने यहाँ नेपालीमा पनि छँदैछ है ल। यही कुरा हो है, सारांश समरी होइन। यो यसरी we are seeking an experienced political researcher है to help map the full political landscape of Nepal ahead of upcoming election. अब यो अपकमिङ इलेक्सन भनेको बुझ्नुहुन्छ नि होइन। यो जब is still active है, यो जब अहिले एक्टिभ नै छ होइन। पोस्टेड लास्ट मन्थ, जेनजी आन्दोलन भएको डेट हेर्नुहोस् र आजको डेट हेर्नुहोस्, सबै कुरा विचार गर्नुहोस् होइन। अब रिसेन्ट हुन आँटेको इलेक्सनबारे उनीहरूलाई चासो भइरहेछ होइन। चासो त भयो, कस्तो तरिकाले लिइरहेछ चासो यहाँ हेर्नु ल। To help map the full political landscape of Nepal, नेपालको पुरै राजनीतिक परिदृश्यहरूलाई नक्साङ्कन गर्ने भनेको छैन। पूर्ण राजनीतिक परिदृश्यको नक्साङ्कन गर्न मद्दत गर्ने एक अनुभवी राजनीतिक अनुसन्धानकर्ता खोजिरहेका छौँ भनिरहेछ उसले होइन। यस्तै छ होइन। The project involves building a comprehensive and continually updated knowledge base about Nepal's political ecosystem and mapping relevant actors along there. अब यहाँ उसको एलोङ के के त यति यति क्वालिटी हुनु पऱ्यो भने यहाँ भनेको छ होइन। त्यो पनि हामी हेर्छौँ अहिले है। के भनेको छ यहाँ हेर्नु त। The project involves building a comprehensive भनेको छ है, सर्फेस लेभल होइन, एकदम डिटेलमा हुनु पऱ्यो भनेको छ है। एन्ड कन्टिन्युली अपडेटेड, त्यो अपडेट भइराख्नु पऱ्यो है भनेको छ उसले। के चेन्ज हुन्छ भने त्यो अपडेट पनि गरिराख्नु भनेको छ है। Knowledge base about Nepal political ecosystem होइन, नेपालको पोलिटिकल इकोसिस्टम होइन, नेपालको पुरै राजनीतिक परिदृश्य प्रणालीबारे सबै उसलाई चाहियो भनेको छ क्या। एन्ड म्यापिङ रिलिभेन्ट एक्टर्स, र त्यो राजनीतिमा को को एक्टरहरू छ, को को नेताहरू छ है, को को सामाजिक अभियन्ता, पत्रकार सबैजना हुन्छ नि, को को छ एक्टरहरू, सबैको बारेमा उसलाई चासो छ होइन। यहाँ लेखेको छ होइन, यस परियोजनामा नेपालको राजनीतिक पारिस्थितिक प्रणालीबारे एक व्यापक र निरन्तर अद्यावधिक ज्ञान आधार निर्माण गर्ने र सान्दर्भिक अभिनेताहरूको नक्साङ्कन गर्न समावेश छ लेखेको छ नि होइन। यहाँ नेपालीमा पढ्नु ल। अब डिस्क्रिप्सन्स एन्ड की पोजिसन्स होइन। अब नेपालको पोलिटिकल इकोसिस्टम होइन, नेपालको पोलिटिकल इकोसिस्टम भनेको नेपालको राजनीतिक पारिस्थितिक प्रणाली होइन, नेपालको राजनैतिक परिदृश्यमा को को एक्टिभली इन्भल्भ छन्, कुन कुन नेताहरू छन्, कुन कुन पोलिटिकल पार्टीहरू छ, को को तपाईँको अभियानकर्ताहरू छन्, को को तपाईँको के अरे पत्रकारहरू छन् होइन, को को तपाईँको युवा नेताहरू छन्, सबै सबै बारे डिस्क्रिप्सन्स, उनीहरूको सबैको डिस्क्रिप्सन र की पोजिसन्स है, विवरण र प्रमुख पदहरूबारे दिनु भनेको छ क्या उसले होइन। लिडर्स एन्ड बायोग्राफिक, सबै नेताहरूको जीवनीहरू उसलाई चाहियो भनेको छ होइन। सबै नीतिगत अडान नेपालको राजनैतिक परिदृश्यमा यो पोलिटिकल पार्टिजहरू होइन, पोलिटिसियन्सहरू र यो पब्लिक डिबेट हुँदाखेरि यो नीतिगत अडान कस्तो तरिकाले आइरहेको छ भने उसलाई सबै कुरा चाहिएको छ होइन। एस्टिमेटेड सपोर्टर बेस होइन, अब यो नेपालको पोलिटिकल पार्टिज र नेताहरू र यो पब्लिक डिबेट हुँदाखेरि सपोर्टर्स बेस होइन, समर्थकहरू कतिको भइरहेका छन् त होइन। यो सोसियल मिडियामाहरू कति सोसियल मिडियामा कति इन्गेजमेन्ट भइरहेको छ, डिस्कसन भइरहेको छ, कुराहरू सबै उसलाई चाहिएको छ क्या। Election result and participation status होइन, अब यो नेपालको पोलिटिकल पार्टिज होइन र यो नेताहरूको यो इलेक्सन रिजल्टहरू अघि पहिला पहिलाको रिजल्टहरूमा उनीहरूले हारेको जितेको पार्टिसिपेसन गरेको कि नगरेको सबै कुराहरू उसलाई चाहिएको छ है। चुनाव परिणाम र सहभागिता स्थिति भनेको छैन। इन्फ्लुएन्स इन्डिकेटर्स होइन, in terms of followers and media presence यहाँनिर लेखेको छैन। यो भनेको चाहिँ इन्फ्लुएन्स इन्डिकेटर भनेको के हो त? यो नेपालको पोलिटिकल पार्टिज, पोलिटिसियन्स र यो सामाजिक कुराहरूमा बहस हुने कुराहरूले कतिको इन्फ्लुएन्स गरिरहेको छ है, फलोवर्सहरू कतिको जेनेरेट गरिरहेको छ है, नेपालको पोलिटिकल पार्टीहरूले आफ्नो फलोवर्स कतिको जेनेरेट गरिरहेको छ होइन, कतिको मात्रामा छ उनीहरूको फलोवर्स भन्न खोजेको क्या, नेताहरूको फलोवर्स कतिको मात्रामा छ, अनि सामाजिक बहसमा डिस्कस भइरहेको सोसियल मिडिया फलोवर्सहरू हुन्छ नि, उनीहरू कतिको आइरहेका छन् फलोवर्सहरू त्यो टपिकमा, त्यो पनि उसले इन्डिकेटरको रूपमा उसले राखेको छ होइन। अनि मिडिया प्रेजेन्सहरू के कसरी भइरहेको छ नेताहरूको, राजनीतिक दलहरूको सबैको होइन, त्यसरी इन्फ्लुएन्स इन्डिकेटर्सहरू पनि उसलाई यो रिसर्चमा चाहिएको छ है। The task also includes tracking है key topics the Nepali public is actively debating। अब नेपालीहरूलाई लाग्छ यो टपिक चाहिँ हामीले अर्ग्यानिकली डिस्कस गरिरहेको छ भनेर होइन। यदि त्यसो हो भने त यिनीहरूलाई किन चासो त होइन, यो हाम्रो त आफ्नो समस्या हामीले आफूले डिस्कस गरेर हामी आफैले सल्भ गर्ने थियो नि त। अब यहाँबाट साइकोलोजिकली इन्फ्लुएन्सिङ गेमहरू हुन्छ होइन, उनीहरूको एजेन्डाहरू विदेशी एजेन्डाहरू हुन्छ नि होइन, उनीहरूको एजेन्डाहरू सक्सेस गराउनको लागि विभिन्न पार्टीहरूलाई उनीहरूले सपोर्ट गरिदिन्छ क्या, पार्टी या ग्रुप होइन, ग्रुप अफ पिपल पार्टी है, अभियानकर्ता अरू इन एनी फर्म है, थुप्रै तरिकाको हुन्छ क्या। पोलिटिकल पार्टीमा मात्रै भनेर सीमित हुँदैन क्या अहिलेको पोलिटिक्स भनेको। The task also includes tracking about topics the Nepali public is actively debating होइन। अब नेपालको गुड लिडरसिप, हाम्रो गार्जियनसिपवाला गभर्मेन्ट भएको भए नेपाली पब्लिकले कुनै कुराको प्रोटेस्ट गऱ्यो भने त्यो जायज छ भने गभर्मेन्टले नि हेर्दैन त क्या। अब यहाँ पब्लिकले डिबेट गर्दै बस्नु परेछ, त्यो डिबेटलाई विदेशीहरूले यसरी यहाँ खेलिदिन्छन् है। गार्जियनसिप राम्रो भएको कन्ट्रीमा पब्लिकले डिबेट गरे पनि त्यो कन्ट्री आफैले हेर्छ क्या जायज मागहरूलाई, त्यो कन्ट्रीले नै समाधान गरिदिइहाल्छ नि, ठुलो कुरै होइन, अर्ग्यानिक कुरा त समाधान भइहाल्छ, ठुलो कुरै होइन। अब यहाँ विदेशीहरूको यस्तो यहाँ चासो बढेको छ है, यहाँ लेखेकै छैन। कार्यमा नेपाली जनताले सक्रिय रूपमा बहस गरिरहेका मुख्य विषयहरूलाई ट्र्याक गर्ने भनेर लेखेको छैन, ट्र्याक गर्ने भनेर लेखेको छ नि यहाँ होइन। अनि identifying what political parties highlight in public messaging, यो भनेको चाहिँ सार्वजनिक सन्देशमा राजनीतिक दलहरूले के हाइलाइट गर्छन् भनेर पहिचान गर्ने होइन। अब यो कुनै देशमा कुनै समस्या आयो या कुनै डेभलपमेन्ट, कुनै विकास कार्यलाई गर्नु पर्यो भने नेपालको दलहरूले, नेपालको पोलिटिकल पार्टिजहरूले सर्वसाधारण जनताहरूमा के कसरी आफ्नो कुराहरू राखिरहेका छन् होइन, के के टपिकमा राखिरहेका छन्, कसरी जनताहरूलाई बुझाइरहेका छन्, सबै उसलाई चाहिएको छ क्या, रिसर्च गरेर हामीलाई पठाऊ भनेको छ यहाँ। And monitoring conversation driven by journalist and civil society, हाम्रो पत्रकारहरूलाई पनि छोडेको छैन। अब यहाँ के भनेको छ यो बुझ्नुहुन्छ नि त होइन, मैले त के बुझाउनुपर्छ, मैले त हल्का डिस्क्राइब मात्रै गरिदिएको है, किनकि हाम्रो नेपालमा चाहिँ यो पोइन्ट पोइन्ट पढ्ने, याद गर्ने अनि इक्जाममा लेख्ने मात्रै बुझेको छ क्या। यसको इम्प्लिकेसन भएर तपाईँहरूलाई इन्फ्लुएन्स गरेर तपाईँहरूलाई इफेक्ट पारिरहेको छ क्या उनीहरूले पोलिटिकली ड्रिभन भएर। It's not only about reading the points and writing in the exam like होइन, त्यस्तो होइन नि त। अनि यहाँ अब यहाँ पुग्यौँ होइन, and monitoring conversation driven by journalist and civil society होइन। यो के भनेको छ, पत्रकार र नागरिक समाजद्वारा सञ्चालित कुराकानीहरूको निगरानी गर्ने भनेर राखेको छ है। यो मैले लेखेको होइन है नेपालीमा, सबै यो तपाईँको डाइरेक्ट गुगल ट्रान्सलेटहरू है, मैले केही पनि चलाएको छैन। यो 1 2 3 नम्बर चाहिँ यसरी चाहिँ मैले सजिलोको लागि बनाइदिएको, यहाँ 1 2 3 छैन नि त होइन, यो यसरी हेर्न सजिलो भयो नि त। अरू भनेको डाइरेक्ट ट्रान्सलेसन है। अब यहाँ के लेखेको छ त, पत्रकार र नागरिक समाज होइन, Journalist and civil society. Civil society भनेको नागरिक समाज या बुद्धिजीवी पनि भनौँ न होइन। त्यो डिस्कसन गर्न आउनुहुन्छ नि इन्टरभ्यूहरू युट्युबमा थुप्रै बुद्धिजीवीहरू होइन। Not necessarily उहाँ एक्चुअली बुद्धिजीवी नै हुनुहुन्छ भन्ने पनि है, कोही कोही भ्रम छर्ने होइन, जे पायो त्यो बोल्ने टाइपको पनि हुनुहुन्छ होइन, कोही कोही राम्रो पनि हुनुहुन्छ होइन। सो उनीहरूले यो जर्नालिस्ट पत्रकार र ती बुद्धिजीवीहरूले के के विषयमा कसरी कन्भर्सेसन कुराहरू गरिरहेका छन् भन्ने कुरा पनि ट्र्याक गर्नु भनेको छ होइन। तपाईँहरूको त्यो इन्टरभ्यूहरू हेर्नुहुन्छ नि, के के विषयमा बोलिरहेका हुन्छ नि, सबै निगरानीमा राखेको हुन्छ क्या उनीहरूले, किनकि उनीहरूको टास्क चाहिँ त्यही हो क्या, गाह्रो कुरा होइन क्या यो। तपाईँको युनिभर्सिटीको इन्टर्नहरूलाई दिँदा पनि उनीहरूले सबै इन्फर्मेसन कलेक्ट गरेर बुझाइदिन्छन् क्या आफ्नो बुझाउने ठाउँमा। यो जब डिस्क्रिप्सन भयो, यो सर्फेस लेभलमा भयो होइन। अनि अब यहाँ चाहिँ इन डिटेलमा छ है। अब यो टास्क 1 खोलौँ ल। यो मैले अगाडि पनि डाउनलोड गरेको थिएँ होइन, अनि यो नेपाली कन्भर्ट गरेर राखेको थिएँ क्या। टास्क 1 यो डकुमेन्टको यो उसको ठ्याक्क उसले जे लेखेको छ त्यही हो। अनि यसको मैले यहाँनिर नेपालीमा लेखेको छु ल, उसले अङ्ग्रेजीमा लेखेको छ, तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ भनेर मैले यहाँ नेपालीमा लेखिदिएको छु ल। सरसर्ती हामी जाऊँ ल। अब पोलिटिकल ल्यान्डस्केप, यो चाहिँ इन डिटेल जब डिस्क्रिप्सन हो है। त अगाडि चाहिँ मैले सर्फेसली उसले दिएको हामीले हेऱ्यौँ। अब यो चाहिँ इन डिटेलमा कसरी गर्ने भनेर उसले सम्झाएको छ क्या, यसरी काम गर्नुपर्छ तिमीहरूले भनेर उसले इन्स्ट्रक्सन दिएको छ भनौँ न होइन। Political landscape and sentiment analysis, sentiment analysis बुझ्नुपर्छ है, साइकोलोजिकल फ्याक्टरहरू सबै उसले मागेको छैन। यो राज्यले आफ्नो जनताको केयर नगरेर भएको हो क्या, यस्तो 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 दोकौडीकोहरूले रिसर्च गरेर नेपालमा केयस मचाएको छन् कि। हेरौँ न, political landscape and sentiment analysis, यो भनेको राजनीतिक परिदृश्य होइन, पोलिटिकल ल्यान्डस्केप एन्ड र भावना विश्लेषण है, जनताको भावना। तपाईँको अब तपाईँले त पोख्नुहुन्छ नि त तपाईँको सोसियल मिडियामा आफ्नो भावना, तपाईँको भावनामाथि सब पोलिटिक्स भएको हुन्छ, पोखिरहनु तपाईँ भावना, तपाईँको एनालाइसिस होइन, सबै सिटिजनको एनालाइसिस, सबै नागरिकहरूको सेन्टिमेन्ट एनालाइसिस गरेर है, नागरिकको सेन्टिमेन्टहरूमा राजनीति गरी भ्रम छरेर क्यास क्रिएट गरेको हुन्छ क्या, समाजमा उदण्डता मचाएको हुन्छ है। अब हेरौँ के कसरी उनीहरूले गरेका छन् है, यो हेरौँ ल। राजनीतिक परिदृश्य र भावना विश्लेषण पार्ट 1 होइन, यो अङ्ग्रेजीमा यो नेपालीमा है, त्यही अघि पारा। म्यापिङ नेपाल्स पोलिटिकल ल्यान्डस्केप होइन, नेपालको राजनीतिक परिदृश्यको नक्साङ्कन गर्ने भनेर उसले दिएको छ। कसरी गर्ने त, यो कुरा गरेर मलाई देऊ भनेको छ क्या उसले। के के रहेछ त त्यो पनि हेरौँ होइन। The researcher will create an exhaustive भनेको छ है, सर्फेस लेभलमा भने एकदम डिटेलमा भनेको छ है। स्ट्रक्चर्ड डाटाबेस कभरिङ होइन, स्ट्रक्चर हुनु पऱ्यो है, एकदम डिटेलमा हुनु पऱ्यो भनेको छ। अनुसन्धानकर्ताले निम्न कुराहरू समेट्नेछन्, विस्तृत संरचित डाटाबेस सिर्जना गर्नेछन्। यहाँ हेर्नु ल, मैले इङ्ग्लिसमा भनेको छ, हुन त म यो डिस्क्राइब नेपालीमै गर्छु, त्यो पनि तपाईँले बुझ्नु भएन भने यहाँ हेर्नु ल। A political parties in Nepal. अब पोलिटिकल पार्टिज, नेपालको पोलिटिकल पार्टिजबारे उसलाई इन्फर्मेसनहरू चाहियो सबै उनीहरूको बारेमा, नेपालको पोलिटिकल पार्टिजहरू, नेपालको दलहरूको, राजनीतिक दलहरूको बारेमा उसलाई सबै इन्फर्मेसन चाहियो। कस्तो कस्तो इन्फर्मेसन, के कसरी, सबै यहाँ हेरौँ ल। फर एभ्री पोलिटिकल पार्टी सबैको चाहियो है, नेसनल एन्ड रिजन बेस्ड होइन, प्रत्येक राजनीतिक दलको लागि सबैको चाहियो है, राष्ट्रिय है र क्षेत्रीय आधारित होइन, ठुल्ठुला पार्टी, सानसाना पार्टी होइन, केन्द्रीय नेता सदस्यहरू सबैको बारेमा उसलाई चाहिएको छ होइन। लेखेकै छ नि यहाँ, मैले भनेको होइन नि त होइन। यो भनेको सिम्पल गुगल ट्रान्सलेट हो है नेपालीमा। यो पोइन्ट पोइन्ट छ यहाँ, मैले 1 2 3 चाहिँ तपाईँलाई बुझ्न सजिलो होस् भनेर लेखिदिएको, त्यति मात्रै हो। Full description and ideological orientation होइन, पूर्ण विवरण चाहियो र वैचारिक अभिमुखीकरण। नेपालको राजनैतिक दलहरूको पूर्ण विवरण र नेपाली राजनीतिक दलहरूको वैचारिक अभिमुखीकरण, उनीहरूको विचार के कस्तो छ सबै कुरा चाहियो क्या। को डेमोक्रेटिक छ, को कम्युनिस्ट छ होइन, को के वादी छ, को के वादी छ, के अहिले झन् के के आएको छ, के के आएको छ है, त्यो सबैको बारेमा उसलाई चाहियो क्या। Key leaders and organizational structure, प्रमुख नेताहरूको बारेमा उसलाई इन्फर्मेसन चाहियो र सङ्गठनात्मक संरचना होइन, यो पोलिटिकल पार्टिजहरूको प्रमुख नेताहरू र यो पोलिटिकल पार्टी होइन, राजनीतिक दल होइन, पोलिटिकल पार्टी भनेको राजनैतिक दल भनेर बुझ्नु है। यो पोलिटिकल पार्टीहरूको संरचनाको बारेमा सबै उसलाई चाहियो अरे होइन। नेपालको पोलिटिकल पार्टी या नेपालीको पोलिटिक्सबारे उसलाई किन त्यस्तो चासो, किन उसलाई त्यो चासो भइरहेछ होइन, यहाँ धेरै चासो राखिरहेछ नि त होइन। अनि अर्को भनेको policy positions on major national issue है, प्रमुख राष्ट्रिय मुद्दाहरूमा नीतिगत स्थिति। नेपालको राजनीतिक दलहरूको प्रमुख राष्ट्रिय मुद्दाहरूमा होइन, उनीहरूको नीतिगत स्थिति के कस्तो छ त्यसको बारेमा पनि मलाई इन्फर्मेसन देऊ भनेको छ क्या। जस्तै अब देशमा कुनै घटना घट्यो या देशको विकास कसरी गर्नुपर्छ भन्ने कुरा राजनीतिक दलहरूले ल्याउँछ नि त होइन। हो, त्यस्तोमा उनीहरूको नीति के कसरी ल्याइरहेका छन्, ल्याएका छन् कि छैनन् कि के कस्तो छ, सबै कुराहरू बुझाउ हामीलाई भनेको छ, इन्फर्मेसन देऊ भनेको छ क्या। मैले भनेको होइन नि, फेरि यहाँ जे छ त्यही भन्दैछु है, तपाईँ आफै पनि भेरिफाई गर्न सक्नुहुन्छ, यहाँ लेखेको कुरा त्यही हो। यहाँ हामी छौँ होइन, Key positions on major national issue है। अब अर्को है एस्टिमेटेड सपोर्टर बेस होइन, सोसल मिडिया र इलेक्टोरल इन्फ्लुएन्स। यो भनेको अनुमानित समर्थकहरू क्या, यो पोलिटिकल पार्टीलाई, नेपालको राजनीतिक दलहरूलाई कतिको मात्रामा समर्थनहरू आइरहेको हुन्छ त्यसको पनि एनालाइसिस गरेर मलाई त्यसको पनि रिपोर्ट देऊ भनेको छ है। समर्थन भनेको चाहिँ अब सामाजिक सञ्जालबाट र चुनावी प्रभाव है, पोलिटिकल इन्फ्लुएन्स हुन्छ नि होइन, त्यो र सामाजिक सञ्जाल होइन, मतलब सामाजिक सञ्जाल भर्चुअल र फिजिकल भनौँ न, चुनावी प्रभाव भनेको होइन, सबै कुराको सपोर्टरहरू है, समर्थकहरूको बारेमा मलाई इन्फर्मेसन दियो भनेको छ है। क्लियर पारामै नेपाली राजनीतिक दलहरूको समर्थकहरूको बारेमा है, त्यो समर्थकहरू सामाजिक सञ्जाल मार्फत हुन् या सामाजिक या पनि होइन र सामाजिक सञ्जालमा कति समर्थकहरू छन् र तपाईँको प्रत्यक्ष फिजिकल फर्ममा होइन कति समर्थकहरू छन् होइन, जुलुसहरू जान त फिजिकली मान्छेहरू चाहियो नि त होइन, ओ सबैबारे हामीलाई इन्फर्मेसन देऊ भनेको छ होइन। किनकि यो जब त रिसर्च गर्नको लागि हो नि त होइन, अनुसन्धान भनेको छ नि त होइन। Relevant statistics from recent election होइन, अब यो राजनीतिक दलको हालेको चुनाव या पहिला पहिलाको चुनावहरूको डाटा है, उनीहरूले हारेको कि जितेको कि भाग लिएको थियो कि थिएनन् कि कस्ता दलहरू हुन् होइन, सबैको बारेमा उसलाई इन्फर्मेसन देऊ भनेको छ। Whether the party is participating in the upcoming elections होइन, पार्टीले आगामी चुनावमा भाग लिइरहेको छ कि छैन भन्ने बारेमा पनि उसलाई चासो छैन। नेपाली राजनीतिक दलहरू थुप्रै छन् होइन, त्यो सबै दलहरू कुन अब चुनावमा गइरहेका छन् कि छैनन् सबैहरूको इन्फर्मेसन देऊ मलाई भनेको छ उसले। Any notable controversies, alliances or splits होइन, अब नेपालको राजनीतिक दलहरूको कुनै उल्लेखनीय विवादहरू छ कि त्यो पनि विचार गरेर हामीलाई भन भनेको छैन। र नेपाली राजनीतिक दलहरूको गठबन्धनहरू के के भइरहेको छ सबै विचार गरेर हामीलाई त्यसको इन्फर्मेसन देऊ भनेको छैन। र नेपाली राजनीतिक दलहरूको विभाजन भएको छ कि छैन त्यो पनि विचार गरेर अनि त्यसको पनि इन्फर्मेसन हामीलाई देऊ भनेको छ क्या होइन। अब बी ए सक्यो है, यो पार्ट 1 को ए सेक्सन सक्यो है। म्यापिङ नेपाल्स पोलिटिकल ल्यान्डस्केपको बारेमा हामी हेर्दैछौँ होइन। अब बीमा के भनेको छ उसले, इन्डिभिजुअल पोलिटिसियन्सको बारेमा रहेछ होइन। अब यो चाहिँ एकदम व्यक्तिगत रूपमै गयो क्या, व्यक्तिगत राजनीतिज्ञहरू होइन, पार्टिकुलर नेताहरूकै, यो नेता त्यो नेता एकदम पार्टिकुलरली फिजिकल्ली नै गयो होइन, तोकेर नै यही नेता भनेपछि नेता एक्स नेता वाइ होइन, नाम त म लिन्न, बुझ्नु न होइन, मिस्टर एक्स मिस्टर वाइ तरिकाले तोकेर नै गयो क्या व्यक्तिगत होइन, उहाँलाई नै टार्गेटेड नै गयो भनेर बुझौँ होइन।
इन्डिभिजुअल पोलिटिसियन्सको बारेमा पनि इन्फर्मेसन दियो भनेको छैन। फर मेजर पोलिटिकल फिगर्स है, not limited to party leaders। अब यहाँ इम्पोर्टेन्ट के कुरा छ भने प्रमुख राजनीतिक व्यक्तिहरूको लागि है, राजनीतिक व्यक्ति होइन, र पार्टीका नेताहरूमा मात्रै सीमित छैन क्या भनेको छ है उसले। पार्टीको नेताहरू त भइहाले है, प्लस यहाँनिर तपाईँहरूको अब यो राजनीतिक प्रभाव पार्ने अरू को को पार्टीहरू हुन सक्छन्, जस्तै सामाजिक अभियानकर्ताहरूको रूपमा अहिले आउँछन् होइन, यो तपाईँको इन्डिभिजुअल जर्नालिस्टहरूको रूपमा आउँछन् होइन, अनि तपाईँको यो युवा नेताहरू, तपाईँको सोसल मिडियामा इन्डिभिजुअल क्रिएटरहरू, थुप्रै तरिकाले आउँछ क्या अहिले, त्यो पनि यहाँ हेरौँ होइन। अब फर मेजर पोलिटिकल फिगर्स होइन, प्रमुख राजनीतिक व्यक्तिहरूको लागि होइन, पार्टी नेताहरूमा सीमित छैन होइन। डिटेल्ड बायोग्राफी, उनीहरूको विस्तृत जीवनी हामीलाई देऊ भनेको छ होइन। Political stance on core issue होइन, मुख्य मुद्दाहरूमा राजनीतिक अडान होइन, ती राजनीतिज्ञ होइन, मतलब राजनीतिक नेताहरूको देशको मुद्दाहरूमा होइन, कुनै समस्या पऱ्यो भने होइन देशमा तिनीहरूले कसरी ह्यान्डल गरिरहेका छन् होइन, उनीहरूको अडानहरू हुन्छ नि होइन, त्यसको बारेमा उसलाई इन्फर्मेसन देऊ भनेको छ क्या होइन। यी सबै कुराहरूको बारेमा हामीलाई इन्फर्मेसन देऊ भनेको छ उसले, एकदम एजुकेटेड वेमा है। अनि यहाँबाट हामीहरू एजुकेटेड वेमा ओके सर या सर भनेर सबै इन्फर्मेसनहरू सही सही दिन्छन्। यो एक किसिमको जम्बिने जस्तो भयो नि होइन। यहाँसम्म भएन। मुख्य मुद्दाहरूमा राजनीतिक अडान के के छ त यो राजनीतिक व्यक्तिहरूको नेपालमा सबै हामीलाई भन भनेको छ। अनि अर्को इन्फ्लुएन्स इन्डिकेटर होइन, फलोवर्स, नेटवर्क्स, मिडिया प्रेजेन्स होइन। अब यो राजनीतिक व्यक्तिहरूको है, यो चाहिँ तपाईँको त्यही हो कि राजनीतिक व्यक्तिहरू भनेको पोलिटिकल पार्टीका नेताहरू होइन, नेताहरू भयो होइन, बुद्धिजीवीहरू हो होइन, डिस्कस गर्न आउनुहुन्छ नि बुद्धिजीवी व्यक्तिहरू है, अनि तपाईँको पत्रकारहरू पनि इन्भल्भ हुनुहुन्छ होइन, सामाजिक अभियानकर्ता, यिनीहरू उहाँहरू राजनीतिक प्रभाव पार्ने व्यक्तिहरू हो क्या खासमा। उहाँहरूको यो सोसाइटीमा होइन, समाजमा इन्फ्लुएन्स गर्ने इन्डिकेटरहरू होइन, उहाँहरूको फलोवर कति छ होइन, उहाँहरूको नेटवर्क होइन, चिनजान भनेको होइन कतिको परसम्म छ होइन, यो फिजिकलमा जान्छ होइन, यो चाहिँ भर्चुअल फलोवरहरू भयो होइन। या फलोवर तपाईँको फिजिकल पनि हुन्छ होइन, जस्तै जुलुस जानु पऱ्यो भने त फिजिकल मान्छेहरू पनि चाहियो नि त होइन, दुइटै तरिकाले हुन्छ होइन। नेटवर्क, उनीहरूको नेटवर्कहरू कतिको छ होइन, उनीहरूको मिडियाको प्रेजेन्सहरू के कसरी छ, सबै कुराको इन्फर्मेसन हामीलाई देऊ भनेको छ क्या, इन्फ्लुएन्स इन्डिकेटर्स होइन। यो इम्पोर्टेन्ट छ है। फेरि म एकचोटि भन्छु ल, नेपालको राजनीतिज्ञहरू होइन, नेपालको राजनीतिक नेताहरू, नेपालको राजनीतिक अभियन्ता होइन, अनि तपाईँको बुद्धिजीवीहरू, अनि तपाईँको पत्रकारहरू होइन, युवा नेताहरू सबै एक्सेट्रा होइन, उहाँहरूको फलोवर्स अनुसार होइन, उहाँहरूको नेटवर्क है, चिनजान एक आपसमा उहाँहरूको विभिन्न पार्टीहरू विभिन्न समूहहरूसँग नेटवर्क कतिको छ त्यो बारेमा, अनि उनीहरूको मिडिया प्रेजेन्स कतिको भइरहेको छ, सबै कुराहरूको हामीलाई खबर देऊ भनेको छ होइन। अब यो इलेक्टोरल पर्फर्मेन्स एन्ड स्ट्याटिस्टिक्स होइन, अब यो भनेको चाहिँ चुनावी प्रदर्शन र तथ्याङ्क भन्छ यसलाई होइन। यो भनेको चाहिँ तपाईँको यो राजनीतिज्ञहरू होइन, नेपाली नेताहरू होइन, अनि तपाईँको सामाजिक अभियानकर्ताहरू भयो होइन, यो बुद्धिजीवीहरू भयो होइन, यो तपाईँको जर्नलिस्टहरू पनि सबै जुन जुन जसले राजनीतिमा प्रभाव पार्छ नि उहाँहरूको बारेमा यो चुनावी प्रदर्शन उहाँहरूले कसरी के गरिरहेछ उनीहरूको तथ्याङ्क है। र अझै क्लियरली भन्नु, अझै डिरेक्टली भन्नुपर्दा राजनीतिक नेताहरूको यो चुनावमा उठेको कि नउठेको भन्ने कुराहरू होइन, उनीहरूले उठाएर जितेको कि हारेको भन्ने कुराहरू हुन्छ नि, हो तिनीहरूको सबै तथ्याङ्कहरू हुन्छ नि, त्यस्तो सबै क्लियर देऊ भनेको छ क्या। Participation in the future or upcoming election, अब त्यो राजनीतिक नेताहरू होइन, उनीहरू आउँदो चुनावमा उठिरहेका छन् कि छैनन्, को को उठेका छन् को को उठेका छैनन् होइन, त्यो सबै बारे मलाई इन्फर्मेसन देऊ भनेको छ क्या होइन। अब उनीहरूको सबैको विस्तृत जानकारी त एक नम्बरमा पाइहाल्यो होइन। अब त्यो सबैहरू यस्तो सबै व्यक्तिहरूको बारेमा उसले अनुसन्धान गर्छन्। अनि को को उठेको छ चुनावमा, अब को को उठ्नु नउठ्ने सबै बारेमा उसले हेर्न चाहिरहेको छ होइन। यहाँ लेखेको पनि छ नि त होइन, यसरी भयो होइन। अब यहाँ लेखेकै छन् होइन, पार्टीका नेताहरूमा सीमित छैन, मतलब अरूहरू पनि इन्भल्भ गर्न सक्नुहुन्छ तपाईँहरूले भन्न खोजेको है। तर प्रमुख चाहिँ नेताहरू नै मानौँ न यसलाई होइन। यो सीमा चाहिँ एक्टिभिस्ट र जर्नालिस्टको लागि सेपरेटली रहेछ होइन, त्यसै कारण अब यसलाई छुट्टै तरिकाले हेरौँ ल। अब यो एक्टिभिस्ट भनेको चाहिँ तपाईँको सामाजिक अभियानकर्ता भनेर बुझौँ, र यो जर्नालिस्ट भनेको चाहिँ ओभियसली पत्रकारहरू भयो होइन, कार्यकर्ता र पत्रकार लेखेको रहेछ यो नेपाली कन्भर्सनमा होइन, गुगल ट्रान्सलेटले होइन। अब उहाँहरूको बारेमा पनि इन्फर्मेसन चाहियो अरे होइन। अब के के इन्फर्मेसन चाहियो त उहाँहरूको बारेमा होइन? Identification of relevant civil society actors होइन, सान्दर्भिक नागरिक समाजका अभिनेताहरूको पहिचान गर्नु भनेको छ। सिभिल सोसाइटी एक्टर्स भनेको बुद्धिजीवी भनेर बुझौँ अथवा नागरिक समाजका अभिनेता भनेर बुझौँ होइन, बुद्धिजीवी त्यस्तै तरिकाले बुझौँ ल, हरूको पहिचान गर्ने भनेको छ है। अब description of their work and area of advocacy होइन, उनीहरूको काम र वकालतको क्षेत्रको विवरण देऊ सबै भनेको छ है। सबैको लिस्ट बनाऊ र उनीहरूको काम के हो, उनीहरूले वकालत गर्ने, उनीहरूले के कसरी कुन क्षेत्रमा काम गरिरहेका छन् त्यसको विवरण डिस्क्रिप्सन सबै हामीलाई देऊ भनेको छ। अनि social media following and influence level. अब एउटा कुरा चाहिँ तपाईँहरूले बुझ्नुभयो होला अहिलेसम्म होइन, social media social media social media भनेर आएको आइछ होइन, यो इन्फ्लुएन्स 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 भनेर आएको आइछ होइन। अब एउटा कुरा के क्लियर भयो, पहिला सोसियल मिडिया भनेको फ्रेन्ड्स फ्यामिलीहरूलाई एड गर्ने यस्तो रमाइलोहरूको लागि, सम्झनाको लागि, यसो गफ गर्नको लागि प्रयोग हुन्थ्यो क्या। अब अहिले भनेको तपाईँको एडभर्टिजमेन्ट गर्ने र पोलिटिकल्ली ड्रिभन, पोलिटिकल्ली इन्फ्लुएन्स गर्नेको रूपमा प्रयोग भएको छ है। यो जेनजी आन्दोलनको बेला पनि तपाईँले देख्नुभयो होला होइन, सामाजिक सञ्जालको कस्तो प्रयोग भएको थियो, इन्फ्लुएन्सरहरूको नेपालबाट कति प्रयोग भएको थियो होइन। यसरी नै ब्याकडोरबाट टास्कहरू आउँछ क्या, र यस्तो टास्क आउनेहरूले 100जनालाई यसरी टास्क उसले दियो भने यङ जेनेरेसनहरू कति इन्फ्लुएन्स भएर आफै पनि गरिदिन्छन् क्या। अनि 100जनाले चाहिँ तपाईँको एकदम टास्क ओरिएन्टेड आफूले जबै गरेको हुन्छ है, त्यसबाट अब इन्फ्लुएन्स हुँदै हुँदै अरूले चाहिँ अन्जानमा गरिरहेको हुन्छ क्या। त्यो पनि हामी अहिले छोडिदिउँ होइन, अहिले यो डिस्कसन एज it is जसरी छ त्यसरी हामी हेरौँ ल। सोसियल मिडिया होइन, यहाँ के लेखेको छ, सोसियल मिडिया फलोइङ, यो एक्टिभिस्ट र जर्नालिस्टको सोसियल मिडिया फलोइङ र इन्फ्लुएन्सिङको लेभल कतिको छ त, त्यसको बारेमा पनि उसलाई चाहियो है। सोसियल मिडियामा उनीहरूको फलोवर कति छ है, उसले इन्फ्लुएन्स कति कुन तरिकाले गर्न सकिरहेको छ है, सबै बारे चासो राखेको छ। यो सामाजिक अभियानकर्ता र पत्रकारहरूको सामाजिक सञ्जालको फलोवर र उनीहरूले कतिको प्रभाव पार्न सकेका छन् मान्छेहरूलाई समाजमा, त्यसको बारेमा डिटेल रिपोर्ट मलाई देऊ भनेको छ। त्यही त भनेको नि होइन। प्रमुख राष्ट्रिय मुद्दाहरूमा अडान। अब यो सामाजिक अभियानकर्ता र पत्रकारहरूले प्रमुख राष्ट्रिय मुद्दाहरूमा के कसरी अडान राखेका छन् भनेको छ क्या। अब सामाजिक अभियानकर्ता र पत्रकारहरू आफ्नो देशको विभिन्न मुद्दाहरू हुनसक्छ होइन, आउन सक्छ, अडान राख्न सक्छन्, सोल्युसन हुन्छ, फेरि अर्को आउँछ होइन। अब यो विदेशीहरूलाई किन चाहिएको होइन, अब त बुझ्नु नि आफै किन चाहिएको होइन, त्यो पनि अब डिस्कस गरौँ होइन। यो सामाजिक अभियानकर्ता र यो पत्रकारहरूले अब राष्ट्रमा र देशमा विभिन्न कुराहरू आउँछन् नि होइन, घटनाहरू घट्छन् होइन, अब त्यो कुराहरूलाई कसरी ह्यान्डल गरिरहेका छन्, के अडान राखेका छन्, त्यो विषयमा पनि मलाई सबै जानकारी देऊ भनेको छ। किनकि यो त रिसर्च गर्नको लागि जब हो नि त होइन। इम्पोर्टेन्ट एफिलिएसन्स होइन, अब यो भनेको चाहिँ यो तपाईँको सामाजिक अभियानकर्ता र यो पत्रकारहरूको को कोसँग कुन कुन संस्थासँग संलग्नता छ भनेर भनिरहेछ क्या। यहाँ हेर्नु है, इम्पोर्टेन्ट एफिलिएसन्स होइन, in terms of movements, NGOs and campaigns होइन, महत्त्वपूर्ण सम्बन्धताहरू होइन, मुभमेन्ट्स भनेको आन्दोलन होइन, एनजिओ भनेको गैर सरकारी संस्था होइन, क्याम्पेन्स भनेको अभियानहरू होइन। के बुझ्यो त? अब यो सामाजिक अभियानकर्ता र यो पत्रकारहरूले प्रत्यक्ष या अप्रत्यक्ष रूपमा कुन कुन आन्दोलनमाहरूमा उनीहरूले आफूले योगदान गरिरहेका छन् या कुन कुन एनजिओहरूमा उनीहरूले काम गरिरहेका छन् होइन, या कुन कुन अभियानहरू उनीहरूले चलाइरहेका छन्, त्यो सबै बारे मलाई डिटेल देऊ भनेको छ। Explanation of why each individual is relevant in the public discourse होइन। अब यो भनेको चाहिँ के भनेको भने सार्वजनिक बहसमा प्रत्येक व्यक्ति भनेको यहाँनिर अब लिस्ट अफ यो सामाजिक अभियानकर्ता र पत्रकारहरूको लिस्ट जुन उसले मागेको छ नि, उनीहरूको प्रत्येकको है, हरेकको प्रत्येक व्यक्ति किन सान्दर्भिक छ है, त्यो कुराहरू पनि मलाई भन भनेको छ है। अब कुन कुरामा सान्दर्भिकता है सार्वजनिक बहसमा है, कुनै अब समाजमा कुनै कुराको बहस हुन्छ नि होइन, अब समाजमा हुने विभिन्न कुराको विभिन्न टपिकहरूको बहस हुन्छ नि होइन, नेपालमा कुनै पनि ठाउँमा होइन, अनि त्यो सामाजिक बहसमा यो सामाजिक अभियानकर्ता र यो पत्रकारहरूको इम्पोर्टेन्ट के छ भनेको क्या, उसले उनीहरूको भ्यालु के छ, उनीहरूको सन्दर्भ के छ भन्न खोजेको क्या है, यहाँ लेखेकै छ नि होइन, यो त बुझ्नुभयो नि होइन। Explanation of why each individual is relevant in the public discourse होइन। यो विभिन्न सामाजिक अभियानकर्ता र पत्रकारहरू होइन, विभिन्न थुप्रै होइन, उहाँहरू प्रत्येक यो सामाजिक बहस हुँदाखेरि कतिको सान्दर्भिक हुनुहुन्छ र के कसरी त्यो बहसमा रिलिभेन्ट हुनुहुन्छ होइन, सबै कुराहरूको इन्फर्मेसन हामीलाई देऊ भनेको छ यहाँ होइन। सीमा यो भएन, डीमा हेरौँ ल, एडिसनल एक्टर्स भनेको छैन, थप अभिनेताहरू। अब यहाँनिर एमा उसलाई चाहियो पोलिटिकल पार्टीबारे, बीमा चाहियो राजनैतिक नेताहरूबारे होइन, सीमा चाहियो यो सामाजिक अभियानकर्ता बुद्धिजीवीहरू र पत्रकारहरू चाहियो। अब डीमा उसलाई के चाहियो, थप अभिनेताहरू, अरू पनि हुन्छ नि त एक्टरहरू होइन। अब अरू चाहिँ कस्तो कस्तो एक्टरहरूलाई चाहिएको छ त्यो हेरौँ है। यो झन् इम्पोर्टेन्ट छ है, यो अहिलेको इन्फ्लुएन्स हुने भनेकै यिनीहरूबाट झन् बेसी हुने हो। अब हेर्नु ल, Identification of any other group shaping public opinion होइन, इम्पोर्टेन्ट छ है यो। तपाईँहरू सर्ट अङ्ग्रेजी पढ्नुहुन्छ र त्यो हाम्रो चाहिँ रटन तरिकाले गइरहेको हुन्छ क्या, यो रट्ने अनि इक्जाममा दिने, यहाँ सेभ गरिरहेको हुन्छ क्या तपाईँहरूलाई। जनमतलाई आकार दिने, यी होइन, यो पोलिटिकली ड्रिभन हुन्छ क्या अब कुराहरू। अब जेनजीको आन्दोलन पछाडि त तपाईँहरूले बुझ्नुभयो होला है, मैले पनि सामान्य रूपमा लिन्थेँ यो जेनजीदेखि, अनि यो मैले एनालाइसिस गर्दैछु है यो पनि म। अब यहाँ हेर्नु ल, जनमतलाई आकार दिने होइन, अब समाजमा एउटा जनमत तयार गर्ने र त्यो जनमतलाई आकार दिने है। जनमत भनेको तपाईँको एउटा झुन्डा क्रिएट गरेर पनि त्यो बनाउन सकिन्छ क्या, र त्यसलाई आकार दिने त्यसलाई डिरेक्सन गरेर पोलिटिकली ड्रिभन पनि गर्न सकिन्छ क्या। Not necessary त्यो कन्ट्रीको अर्ग्यानिक हुनु नै परोस् भन्ने जरुरी छैन। अब त्यसको बारेमा यहाँ उसले चाहिँ के भनेको छ हेरौँ ल। अब उसलाई मात्रै थाहा हुँदैन नि त, जान्ने विज्ञहरू त अरू पनि हुन्छन् होइन, नेपालमा पनि त जान्ने मान्छेहरू छ नि त, उहाँहरूले पनि एनालाइसिस गर्छ होला होइन। अब यहाँ के भनेको छ उसले हेरौँ ल, जनमतलाई आकार दिने अन्य कुनै समूहहरूको पहिचान, हेर्नु, अन्य कुनै समूहहरूको पहिचान होइन। अब त्यो समूहहरू कस्तो कस्तो छन् यहाँ हेर्नु ल, युथ मुभमेन्ट्स होइन, युवा आन्दोलनहरू, युवाहरूलाई उसले यहाँ टार्गेट गरेको छ होइन। को को युवाहरू आन्दोलनमा गइरहेका छन् उनीहरूको सबै डिटेलहरू हामीलाई देऊ भनेको छ होइन। युथ मुभमेन्टहरूको बारेमा इन्फर्मेसन देऊ भनेको त्यही त हुने होइन। युथ मुभमेन्ट्समा त युथहरू त हुन्छ नि त, सबै युवाहरू। अब कति युवाहरू त अर्ग्यानिकली पनि लागेका हुन्छ नि त देशको साँच्चीकै समाधान होस् भनेर होइन, उहाँहरूलाई पनि उसले अध्ययनमा राखेको रहेछ होइन। अब युवाहरू आन्दोलनमा जाने होइन, अब पहिला पहिलाका हाम्रो युवाहरू पढाइ लेखाइ गर्ने, कम्प्लिट गर्ने त्यस्तो पो हुनुपर्छ चिल्ड्रेनको भविष्य दिने पर्ने राज्यले होइन। राज्यमा एउटा लिडर हुनु पऱ्यो, अनि युवाहरूको भविष्य त त्यसरी जाने हो नि त, पढाइ लेखाइ गर्ने होइन, कन्ट्रीलाई सर्भ गर्ने। अब यहाँ त खालि युवाको आन्दोलन मात्रै हुने भयो। अनि विदेशहरू चाहिँ हाम्रो युवाहरू त डक्टर इन्जिनियर बन्छन्, तिमीहरूको युवाहरूलाई चाहिँ आन्दोलनमा होमदिएको भन्छ है। युवा आन्दोलनहरूबारे पनि उसलाई इन्फर्मेसन देऊ भनेको छ होइन। अर्को सिभिल सोसाइटी अर्गनाइजेसन छैन, नागरिक समाज सङ्गठनहरूको बारेमा पनि हामीलाई भन भनेको छैन। यो भनेको बुद्धिजीवीहरू होइन, विभिन्न सङ्घ संस्थाहरू हुन्छन् होइन, खुलेका हुन्छन् नि के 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 होइन, यो विभिन्न टपिकहरूमा बोल्ने होइन, कोही कोही त न्युट्रल भएर बोल्छन्, कोही कोही भ्रामक तरिकाले बोल्छन् होइन, जे पाते जे पाते बोलेको छ होइन। र यो उनीहरूलाई जे पाते बोलेको हो कि होइन मतलब हुँदैन क्या। जे पाते बोलेर पनि तपाईँहरूको भ्रम छरेर पनि तपाईँहरूको फलोवर भइरहेछ भने द्याट्स होइन, उनीहरूको निडलाई फुलफिल भयो क्या। सिभिल सोसाइटी अर्गनाइजेसन फेरि सबैलाई नराम्रो भनेको होइन नि, फेरि राम्रो मान्छेहरू पनि हुन्छ होइन, राम्रो एनालाइसिस गरेर पनि ल्याएर हुनुपर्छ कतिले होइन। एनालाइसिस चाहिँ एकदम न्युट्रल बेसिसमा, एकदम फ्याक्चुअल एनालाइसिस है नेपालको कन्टेक्स्टमा है। विदेशी फिलोसोफीलाई बेस बनाएर, त्यो विदेशी फिलोसोफी त विदेशको इन्भाइरोमेन्टमा भएको कुराहरू हो नि त, विदेशको इन्भाइरोमेन्टमा घटेको घटनाहरू हो, त्यसलाई नेपालमा तपाईँको एप्लाई गर्दा त मिल्दैन, नेपालको इन्भाइरोमेन्ट त अर्कै छ होइन। अब त्यो पनि सबै कुराहरू आउँछ क्या यहाँनिर होइन। सिभिल सोसाइटी अर्गनाइजेसनहरूको सब बारे सबै मलाई इन्फर्मेसन देऊ भनेको छैन। यो सिभिल सोसाइटी अर्गनाइजेसनहरू भनेको तपाईँको त्यो इन्टरभ्यू दिने बुद्धिजीवीहरू हुन्छ, कुनै कुनै संस्थाहरू खोलेर बस्नुभएको हुन्छ होइन, सबै उहाँहरूको इन्फर्मेसन होइन, सङ्घ संस्थाहरूको लिडर हुनुहुन्छ होइन, सबै कुराहरूको इन्फर्मेसन देऊ भनेको छ क्या होइन। थिङ्क ट्याङ्क्सहरू होइन, विचार समूहहरू होइन, विभिन्न सामाजिक सन्दर्भमा हामी व्यक्तिहरू देख्छौँ नि आफ्नो विचार दिने होइन, कोही कोहीले न्युट्रल भएर पनि दिनुहुन्छ, कोही कोहीले भ्रामक तरिकाले एकदम सर्फेस लेभलमा भनेर त्यसको एकदम भित्री चाहिँ हलो टाइपको होइन, फिलोसफिकली तपाईँको इन्फ्लुएन्स भएर पनि बोलिरहेको हुन्छ क्या। कति कुनै कुरा ट्रु भए पनि त्यो वेस्टर्न विदेशीको इन्भाइरोमेन्टमा ट्रु भएर त्यो फिलोसफी त्यहाँनिर एप्लाई भएर त्यो फिलोसफिक हिस्ट्री सबै विदेशमा चाहिँ भएको हुन्छ क्या। त्यो नेपाली कन्टेक्स्टमा त्यो हिस्ट्री भएको हुँदैन, त्यो विदेशी इन्भाइरोमेन्टमा त्यो हिस्ट्री पहिलादेखि नै बनेर गइरहेको हुन्छ। अनि त्यही पढ्यो, नेपालमा पनि त्यही हो भनेर नि एप्लाई गर्न खोज्यो, त्यस्तो तरिकाको विचारहरू पनि आइरहेको हुन्छ होइन। अब यो हामीले यो भिडियोमा हामीले डिस्कस गरिरहेको छौँ, त्यो पनि एउटा किसिमको विचारहरू हो होइन। त्यो विचारहरूको पनि अध्ययन उसले के के भइरहेको छ सबै कुरा भन भनेको छ होइन। के छैन हामीलाई पनि यहाँनिर राम्रै भयो होइन, के के विदेशीहरूलाई कस्तो कस्तो कुराहरू चाहिएको रहेछ भन्ने कुरा यहाँबाट हामीले बुझ्दैछौँ होइन। नेपालबाट डक्टर इन्जिनियर चाहिएको होइन क्या विदेशीलाई, यस्तो यस्तो कुरा चाहिएको। अनि नेपाललाई एज अ प्रोक्सी युज गर्ने अनि नेपाललाई प्रोक्सी बनाएर कुन देशमा उनीहरूले टार्गेट गर्न खोजिरहेको छन्, अब त्यो तपाईँहरूलाई झन् राम्रोसँग थाहा छ होइन। त्यो बारेमा म कुरा गर्दिनँ। अहिले मेरो टपिक अफ इन्ट्रेस्ट चाहिँ नेपालमा विदेशी चलखेल हो, त्यति हो ल। इभन लोकल पोलिटिक्समा पनि म त्यति इन्ट्रेस्टेड छैन। जियो पोलिटिक्सहरूको चाहिँ म यो जेनजीदेखि चाहिँ मैले जेनजी मुभमेन्ट भयो नि, त्यहाँदेखि चाहिँ मैले यसो स्टडी गर्दैछु ल। पहिला पनि मैले धेरै त थाहा पाएको है, मैले भिडियो बनाइनँ है, तर त्यसको क्याजुअलिटी चाहिँ भइरहेको रहेछ क्या, भयो भने होइन। अब यो टपिक हेरौँ, इन्फ्लुएन्सियल मिडिया प्लेटफर्म होइन, प्रभावशाली मिडिया प्लेटफर्महरू होइन। अनि यो नेपालको केसमा चाहिँ राजनीतिक मुद्दाहरू प्रचार भाइरल गर्नको लागि टिकटक एक नम्बर होइन। अनि टिकटकमा यस्तो पनि देखिन्छ क्या, फलोवर 200 पनि छैन, उनीहरूले अब एकदम कुनै वेस्टर्न एजेन्डा फुलफिल गर्ने टपिकमा बोलिदिएको छ भने नि लाइक 5000 छ, त्यत्रो छ, फलोवर 200 पनि छैन, फेरि अरू भिडियोमा केही पनि छैन, त्यो टपिकमा मात्रै बोलेको जुन वेस्टर्न एजेन्डा फुलफिल गर्ने टाइपको छ नि, त्यो चाहिँ फेरि थुप्रै छ। त्यस्तो ड्रामाटिक डिफ्रेन्स पनि देखिएको छ क्या। एक नम्बर प्लेटफर्म टिकटक होइन, अनि तपाईँको इन्स्टाग्राम पनि हो होइन, अनि युट्युबहरूमा तपाईँको त पोडकास्टहरूमा पनि राजनैतिक इन्फ्लुएन्स गर्न खोजिन्छ होइन। अनि यो तपाईँको यो इन्डिभिजुअल कन्टेन्ट क्रिएटरहरूले होइन कुनै कुनै विषयमा भिडियोहरू बनाउँछ नि होइन, त्यहाँ पनि तपाईँको राजनैतिक विषयहरूमा बोलेर त्यहाँ पनि कतिमा न्युट्रल हुन्छ, कतिमा भ्रम फैलाएर म्यानिपुलेसन गरेर पनि कामहरू भइरहेको हुन्छ होइन। इन्टरभ्यूहरू भयो होइन, यो सबै फर्महरूको पनि अध्ययन गरेको हुन्छ क्या उनीहरूले होइन। रिलिभेन्ट डायस्पोरा ग्रुप्स, सान्दर्भिक डायस्पोरा समूहहरू, यो इम्पोर्टेन्ट छ है, फेरि एकदम इम्पोर्टेन्ट छ ल। अब तपाईँले सोच्नु होला यो हामी नेपाली, नेपालमा बसेको नेपालीहरूको मात्रै प्रयोग हुन्छ भनेर होइन, त्यस्तो होइन क्या। नेपालीहरू त विदेशहरू विभिन्न देशहरूमा छ नि त होइन। सो विभिन्न देशहरूमा बसेको नेपालीहरू जो नेपालको पोलिटिकल कन्टेक्स्टमा है, नेपालको पोलिटिकल एन्ड सोसल कन्टेक्स्टमा, नेपालको राजनीतिक र सामाजिक विषयहरूमा जसले आफ्नो धारणा दिइरहेका छन् विदेशमा बसेर, विभिन्न ठाउँहरूमा बसेर विदेशको, उहाँहरूलाई पनि आइडेन्टिफाई गरेर उहाँहरूको पनि इन्फर्मेसन मलाई देऊ भनेको छ क्या है। रिलेभेन्ट डायस्पोरा ग्रुप्स भनेको यही हो ल। विभिन्न देशहरूमा बसेका नेपालीहरू होइन, नेपाल बाहिर बसेका नेपालीहरूले जसले नेपालको राजनीतिक र सामाजिक कुराहरूमा नेपालमा प्रत्यक्ष नबसेर बाहिर नै बसेर आफ्नो धारणाहरू दिइराख्नु भएको छ होइन, पोलिटिकल्ली इन्फ्लुएन्स गरिरहनु भएको छ नेपाली जनताहरूलाई होइन, नेपालीमा बोलेर या अङ्ग्रेजीमा पनि बोलेर होइन, उहाँहरूको इन्फर्मेसन हामीलाई चाहियो भन्न खोजेको छ है। किनकि यो त रिसर्च हो नि त होइन, सबै उसलाई डिटेल चाहिएको छ होइन। अब पार्ट 2 होइन, पार्ट 1 सकियो है, ए थोरै रहेछ। अब पार्ट 1 थुप्रै रहेछ होइन, पार्ट 2, अब पार्ट 2 मा हामी गयौँ होइन। यहाँ भाग 2 सार्वजनिक, यहाँबाट जाऊँ होइन, यो अङ्ग्रेजी यो नेपाली। Part 2 public debate and key topics tracking. अब यहाँ हेर्नु, सार्वजनिक बहस र मुख्य विषयहरूको ट्र्याकिङ होइन। अब तपाईँलाई लाग्छ कुनै पनि नेपालको सामाजिक बहसहरू तपाईँले आफैले अर्ग्यानिक रूपमा गरेर नेपालको सामाजिक कुराहरूलाई चेन्ज गर्न खोजिराख्नु भएको छ भने त्यति मात्र नहुन सक्छ है। यहाँ फरेन इन्फ्लुएन्स भइसकेको छ होइन, उसलाई यहाँ चाहिसकेको छैन टपिक्सहरू, यहाँ अलिक डिस्कस गर्छौँ हामी होइन। अब तपाईँहरूलाई थाहै छ नि नेपालको पब्लिक सार्वजनिक बहस हुने विषयहरू सामाजिक सञ्जाल खोल्ने बित्तिकै सुई सुई तपाईँको FYP पेजमा आउन थालिहाल्छ नि होइन। अब के के रहेछ यहाँ कुरा गर्नु, उसले के के तरिकाले मागेको छ होइन। The researcher will continuously track and document. अनुसन्धानकर्ताले निरन्तर ट्र्याक र दस्तावेजीकरण गर्नेछन् कुन कुन विषयमा होइन। Topics the general Nepali public is actively discussing होइन, आम नेपाली जनताले सक्रिय रूपमा छलफल गरिरहेका विषयहरू होइन। अब यस्तो जनताले छलफल गर्ने विषयहरू एउटा अर्ग्यानिकल्ली देशमा आफै उत्पत्ति भएको विषयहरूमा अर्ग्यानिक छलफल हुन्छ। अर्को चाहिँ इन्फ्लुएन्स भएर नेपाल सोसियल मिडियाबाट इन्फ्लुएन्स भएर प्रभाव पारेर अनि त्यो प्रभावको बारेमा चाहिँ छलफल पनि हुनसक्छ क्या। दुईवटा तरिका हुन्छ क्या यस्तो। फेरि एउटा अर्ग्यानिक तरिका चाहिँ अर्ग्यानिक जुन नेपालको साँच्चैको समस्या हो त्यसमा छलफल गरेर समाधान त्यसको निक्लिहाल्छ क्या, नेपालको आफ्नै समस्या हो भने। यदि नेपालको समस्या छैन त फेब्रिकेटेड विदेशबाट आएको सोसियल मिडियाबाट या सोसियल मिडिया इन्फ्लुएन्सरहरूबाट लादेको टपिकहरूमा छलफल भइरहेको हुन्छ क्या, कमेन्टहरू हामीले हेर्दाखेरि होइन। त्यस्तो विषयहरूमा पनि छलफल हुनसक्छ है। छलफल भनेको पनि विभिन्न तरिकाको हुन्छ, अर्ग्यानिक हो कि इनअर्ग्यानिक हो त्यो पनि बुझ्नुपर्ने हुन्छ है। नेपालको सन्दर्भमा जुन हामीले कुराहरू डिस्कस गरिरहेको छौँ, जुन टपिक आइरहेको छ त्यो नेपालको सन्दर्भमा नेपालको अर्ग्यानिक हो कि होइन बुझ्नु पऱ्यो ल। नेपालको अर्ग्यानिक प्रब्लम हो भने त जुनसुकै समस्या पनि सल्भ हुन्छ क्या, जुनसुकै। तर कुनै कुनै समस्याहरू सोल्भै हुन दिँदैन विदेशीहरूले होइन, बारम्बार बारम्बार त्यही कुरा ल्याइरहेको हुन्छन्। अब यहाँ हेरौँ ल, आम नेपाली जनताले सक्रिय रूपमा छलफल गरिरहेका विषयहरू। अब यहाँनिर तपाईँले अब सामाजिक सञ्जाल खोल्ने बित्तिकै के पाउनुहुन्छ त? टपिकहरू, विषयहरू। एक नम्बरमा भ्रष्टाचारको विषयमा आउँछ होइन, गरिबीको आउँछ होइन, अनि तपाईँको जाति छुवाछुत भन्छन् होइन, अनि अर्को अन्तर्जातीय आउन थाल्छ होइन, अनि तपाईँको अरू के के टपिक आउँछ? ए अँ, आजकल त पेट्रियार्की र फेमिनिजमको बारेमा पनि आउन थालेको छ थुप्रै होइन। यी विषयहरूलाई उसले राम्रोसँग विदेशीहरूले अध्ययन गरिरहेका छन् कि। तपाईँहरूलाई लाग्ला तपाईँहरूले फिलोसफिकली म म्याच्योर छु र मैले डिस्कस गरिरहेको छु जस्तो लाग्ला, बट त्यति मात्रै छैन, यहाँनिर थुप्रै कुराहरू छ है, नत्र उनीहरूलाई किन यहाँ चाहिरहेछ। र एक एक टपिकहरू हामी हेरौँ न त है। अब यो उनीहरूले हेर्न सक्छ, डिस्कस गर्न सक्छौँ, त्यो टपिकमा हामी नै डिस्कस गर्न सकिहाल्छौँ होइन। ल, जनताले डिस्कस गरेका टपिकहरू के के भन्नु त? तपाईँको एक नम्बरमा राखिदिउँ तपाईँको के हो अरे, भ्रष्टाचार होइन। अब भ्रष्टाचारको लागि एउटा प्रपर गभर्मेन्ट सिस्टम चाहिँ हुनु पऱ्यो क्या, अनि पारदर्शिता हुनु पऱ्यो क्या।
एकदम ट्रान्सपेरेन्सी हुनु पऱ्यो है। त्यत्तिकै आरोप, कति केसमा त्यत्तिकै आरोप लागेको छ, कति केसमा भ्रष्टाचार भए पनि छोडिदिएको छ होइन। फर इक्जाम्पल उदाहरणको लागि होइन, अब जस्तै जेनजी आन्दोलनकै केसमा हेरौँ न है। अब जस्तै यो के अरे हिल्टन होटेल भाटभटेनीलाई जलाइयो होइन। हामी सर्वसाधारणले के भनेर बुझ्यौँ भने त्यो भ्रष्टाचार भएको थियो अनि जनताहरू रिसाएर जलाइदियो भनेर बुझ्यौँ नि त हामीले होइन। सर्वसाधारणले बुझ्ने त त्यही त हो नि होइन। अब भ्रष्टाचार भएको भए त, कुनै सम्पत्ति भ्रष्टाचारबाट भएको भए त त्यो सरकारीकरण हुन्थ्यो नि त होइन। सरकारीकरण भएनको मतलब त त्यो भ्रष्टाचारबाट बनेको होइन रहेछ भनेर बुझ्यो नि त फेरि। र इन्सुरेन्सबाट पनि उहाँहरूको जुन ड्यामेज भएको थियो त्यो पनि रिकभर भइसक्यो होइन। हिल्टन होटलको कुन इन्डियाको इन्सुरेन्स, इन्डियन कम्पनीको इन्सुरेन्स हो भनेर सुनेको थिएँ। अनि भाटभटेनी पनि प्रोबेबली कति भयो होला होइन, के कसरी छ अब त्यो उहाँहरूको आफ्नो निजी कुरा होइन। र यो हिल्टन र भाटभटेनीको केसमा के भयो त, त्यो डिस्ट्रक्सन भयो है, अनि सरकारीकरण पनि भएन, मतलब त्यो भ्रष्टाचारबाट थिएन भनेर बुझ्यो नि त फेरि। भ्रष्टाचारबाट भएको भए त फेरि सरकारीकरण हुन्थ्यो नि त होइन। उहाँहरूले कति कति पर्सेन्ट रिकभरी पनि इन्सुरेन्सबाट पाइहाल्नु भएन। र यहाँनिर के पनि बुझिन्छ भने कुनै अरू नै समूहको भेस्टेड इन्ट्रेस्ट होइन, आफ्नो इगो, आफ्नो निजी केही समस्या साधेको जस्तो पनि देखियो है। त्यत्रो मास डिस्ट्रक्सन भयो होइन, देशलाई क्षति भयो नि होइन। यदि त्यो थिएन भने, यदि त करप्सनबाट थियो भने त त्यो प्रोपर्टी सरकारीकरण हुन्थ्यो नि त होइन, त्यो भएन नि त। मतलब यतिको हावाको तालमा जलिदियो त्यत्रो मास प्रोपर्टी है। हामीले चाहेको चाहिँ त्यति हो है। भ्रष्टाचारबाट भएको थियो भने सरकारीकरण हुनुपर्थ्यो, त्यो सरकारीकरण भएनको मतलब त्यहाँनिर हावाको तालमा त्यो डिस्ट्रक्सन भयो क्या। त्यति हो हामीले बुझ्ने है, अरू हामीलाई चासो छैन होइन। अरू त राज्यले हेर्ने हो नि त, अनुसन्धान गर्ने हो होइन, के के भएको छ भनेर। अब यो केसमा चाहिँ तपाईँको भ्रष्टाचार भएको रहेछ कि रहेनछ त तपाईँहरूको आधारमा यो केसमा चाहिँ है तपाईँहरू भन्नु होला होइन। राज्यले अनुसन्धान गर्ने कुराहरू होइन, यिनीहरू के के हो होइन। अनि अर्को भनेको तपाईँको जातीय भन्छन् होइन, अन्तर्जातीय भन्छन् होइन, एउटै कुरा हो। जुन माइन्डसेट, जुन मानसिकताले जातीय भन्छ नि, जसले अन्तर्जातीय भनिरहेको छ नि, उसको मानसिकता पनि फरक मानसिकता चाहिँ होइन, त्यही मानसिकता हो क्या। किनकि उसले स्टिल जातीय भनि नै रहेको छ होइन। र जातीय भनेको नराम्रो कुरा चाहिँ होइन है। फेरि यहाँनिर भ्रम के फैलाएको छ भने जात भनेको चाहिँ नराम्रो भनेको छ। कति राम्रो कुरा, स्विट कुराहरू हो है। कोही बाहुन छन्, कोही छेत्री छन्, कोही राई लिम्बू गुरुङ है, मधेसी छन् होइन, थारू, राजवंशी, मगर होइन, सबै it's so sweet होइन, यो लिभिङ टुगेदर होइन। सबैको आफ्नै छ नि त होइन, आफ्नै तरिका छ होइन, सब it's sweet thing होइन। यहाँ चाहिँ जेनोसाइडिकल एप्रोच होइन, वेस्टर्न एप्रोच पनि लगाइएको छ क्या अहिले। कुनै समूहहरूलाई चाहिँ एकदम गाली गलोज गरेर होइन, एकदम जेनोसाइडिकल तरिकाले पनि गरेको छ है। तिमीहरूको केही योगदानै छैन टाइपले पो गरेको छैन, योगदान के छ के छैन त्यसको अनुसन्धान सबैले गरेको हुन्छ है। अनि यो जातीय भनेको स्विट थिङ हो है, यसलाई नराम्रो पारिदिएको छ, it's so beautiful thing होइन। अब सबै ठाउँमा नेपालको राई नै राई हो भने सबै ठाउँमा गुरुङै गुरुङ भयो, लिम्बू नै लिम्बू भयो होइन, या बाहुनै बाहुन भयो, छेत्री नै छेत्री भयो भने है, अब सबै मिक्स भयो भने अब चट्ट एक ठाउँबाट अर्को ठाउँ जाँदा टक्क अलिकति भए पनि कल्चरल डिफ्रेन्स त हुन्छ नि त, ठिक अब मजा पनि रमाइलो टाइपको पनि हुन्छ होइन। It's sweet sweet थियो, यो कसरी यो नराम्रो भयो? बाँकी भनेको त आफैले गर्ने हो नि त। जस्तै तपाईँ कसैलाई फिल्मको हिरो बन्नु छ भने अडिसन दिन जानु पऱ्यो, त्यहाँ थुप्रै पार्टिसिपेन्टहरू हुन्छन् है, भिड्नु पऱ्यो होइन। अनि सिलेक्ट हुने त अब कतिवटा क्यारेक्टर चाहिएको छ त्यही अनुसार नै हुने हो होइन। अब त्यहाँ पनि छुवाछुत भयो एक किसिमको होइन। अर्को छुवाछुत भनेको तपाईँको अब कुनै प्राइभेट अर्गनाइजेसनमा जानुहुन्छ, त्यहाँ पनि हायरकी अफ अपरेसन हुन्छ होइन। झन् कस्तो छुवाछुत हुन्छ त्यहाँ त, झन् बाफ्रे बाफ्रे, त्यहाँ पनि छुवाछुत भयो। अब राज्यले न्युट्रल एप्रोच राख्नुपर्ने हुन्छ है। कानुनले चाहिँ गर्नु भएन क्या सिटिजनलाई, सामाजिक रूपमा कानुनले चाहिँ अन्य कसैलाई पनि गर्नु भएन है। र यो जातीय अन्तर्जातीय भनेको मानिसहरू आफैले तपाईँहरूले आफैले बनाएको कुराहरू पनि हो है। अब यो तपाईँको धर्म जातिको कुरा स्विट कुराहरू हो है। तपाईँ कुनै पनि जाति भन्नु, कुनै पनि धर्म भन्नु, तपाईँको मेन भनेको तपाईँको पर्सनल पिस र सोसाइटीलाई पिस दिने हो क्या। त्यो तपाईँहरूबाट भएन भने तपाईँहरू जुनै जाति भए पनि, तपाईँहरू जुनै धर्म भए पनि त्यो एक किसिमको लस टाइपको भयो क्या। त्यो त भएन नि त होइन। मेन मेसेज भनेको त तपाईँको पिस हो नि त होइन, पर्सनल पिस र सोसाइटियल पिस हुनु पऱ्यो है। र तपाईँको अहिले अभियानकर्ताहरू है, धार्मिक अभियानकर्ता, के के सामाजिक अभियानकर्ता है, क्रोध देखाएर होइन, हामी यो हो हामी त्यो हो भनेर है, जो जे भए पनि पिससँग बस्दै भइहाल्यो नि त। बाँकीको भनेको तपाईँको अब कुनै जबमा एप्लाई गर्नु छ भने आफैले एप्लाई गर्ने हो नि त त्यहाँनिर त होइन। जस्तै अघि मैले फिल्मको इक्जाम्पल दिएँ, तपाईँलाई अब हिरो बनाउन लागेको छ भने त्यहाँनिर अब अडिसन दिनु पऱ्यो होइन। अब कोही कोही अब बाई नेचुरली नै अब एकदम ह्यान्डसम टाइपको छन् भए अब टाइपको छैन, कोही कोही लकी पनि हुन्छ होइन। अब उसको ईर्ष्या गर्ने त रिस राखेर त्यस्तै लकी तपाईँहरू पनि कुनै अरू कुनै कुरामा पनि हुन सक्नुहुन्छ होइन। फिल्मको केसमा उ थियो होला लकी, कुनै अरू केसमा तपाईँहरू पनि कतै केसमा लकी हुनसक्छ है। विभिन्न फ्याक्टरहरू हुन्छ है। एकदम पर्सनली जेनोसाइडिकल्ली पनि यहाँ उसले सेपिङ गरेको छ क्या विदेशीहरूले। त्यसको बारेमा हामी अहिले अझ कुरा गर्छौँ होइन। यो भयो जातीय अन्तर्जातीय आदि कुरा है। अनि यो जातीय अन्तर्जातीय कुरामा साइकोलोजिकल कुरा पनि आउँछ क्या, साइकोलोजीको कुरा पनि आउँछ है। अब कसैले पनि कसैको जाति समूहलाई नराम्रो भनेको हुँदैन है। यो कसै कसैमा त्यो इन्फेरियर कम्प्लेक्सिटीहरूको साइकोलोजिकल कुराहरू पनि हुन्छ, सामान्य कुराहरू है। अब त्यो पर्सनल कुराहरू हो क्या, त्यो पर्सनल कुराहरू हो, कसैले कसैलाई केही पनि भनेको हुँदैन। सबैजनाले आफूले नै गरेर खाने हो, सक्यो भने हेल्प गर्ने हो होइन। गरि नै रहेको हुन्छ क्या हाम्रो सोसाइटीमा। त्यस्तो गरेको त मलाई नराम्रो गरेको त लाग्दैन होइन। काहीँ काहीँ एक्टरहरू हुन्छ, त्यो क्रिमिनल एक्टहरू हो, त्यसलाई नर्मलाइजेसन गर्नु हुँदैन। र त्यसलाई तपाईँलाई साँच्चै केही अन्याय परेको छ भने रिपोर्टै गर्नुपर्छ पुलिसमा, या प्रमाणसहित तपाईँले डिस्कसन पनि गर्न सक्नुहुन्छ सोसियल मिडियामा है, विथ प्रुफ है। यो क्यारेक्टर एसासिनेसन पनि अहिले भइरहेको छैन। जस्तै यो अस्ट्रेलियामा एउटा भाइले रेपको प्रयास गर्यो भनेर एकजनाले फुल उहाँको क्यारेक्टर एसासिनेसन गर्नुभयो, तर लिगल्ली त भएको रहेनछ नि त होइन। त्यस्तो विदेशमा पनि, सिङ्गापुरमा पनि एकजना लेडीले रेप मलाई भयो भनेर, रेपको प्रयास भयो भनेर क्लेम गर्नुभएको रहेछ होइन। तर इन्भेस्टिगेसन गर्दाखेरि त्यो सिद्ध भएन होइन। जेन्युनली तपाईँले ड्राइभ गर्नुपर्ने सोसाइटी चेन्ज हुन्छ कि जेन्युन तरिकाले। अब यो विदेशीको एजेन्डाबाट इन्फ्लुएन्स हुँदै घरि के गर्यो घरि के गर्यो, त्यसरी सोसाइटी चेन्ज हुँदैन है। तपाईँहरूलाई सबैजना सचेत रूपमा आफैले गर्ने हो क्या। यो जातीय अन्तर्जातीय कुरा पनि भयो, यो भ्रष्टाचारको कुरा पनि भयो होइन। अनि अर्को तपाईँको पेट्रियार्की होइन, पेट्रियार्की अनि फेमिनिजम होइन। अब फिमेलहरूलाई नेपाली सोसाइटीमा एकदम नराम्रो गरेको छ भनेर अहिले बारम्बार भिडियोहरू बन्छ, छक्क परेँ म है। नेपाली सोसाइटीमा फिमेलहरूलाई टपमै राखेको हुन्छ त, राम्रो पोजिसनमा राखेको हुन्छ है, सक्दो राम्रो पोजिसनमा राखेको हुन्छ। काहीँ काहीँ के घटना घट्ला त्यो क्रिमिनल एक्ट हो, नराम्रो घटनाहरू घटेको, त्यसलाई नर्मलाइजेसन गर्ने होइन नि, त्यो त पुलिसमा रिपोर्ट हुनु पऱ्यो र कानुन चाहिँ कडा हुनु पऱ्यो क्या। त्यो नभएर पनि त्यहाँबाट कुरा बिग्रिएर समाजमा अनि यो विदेशीहरूले त्यस्तै त्यस्तै कुरा खोजेर आउँछन् उनीहरू, अनि त्यस्तै त्यस्तै कुरामा खेलेर झन् समाज बिगार्छन्। अब फेमिनिजमको बारेमा बोल्दाखेरि उहाँहरूले पुरुषहरूलाई अलिकति नराम्रो भनेको तरिकाले सोसियल मिडियामा मेल यो मेल उयो है, male wants this male this that भनेर बोलेको हुन्छ कि। फेमिनिजममा मेललाई इन्क्लुड गर्नुपर्ने जरुरी नै छैन है। That should talk the rights and duties of female होइन, मेललाई किन त्यहाँ इन्क्लुड गर्ने होइन। अनि मेलहरूले, नेपाली मेलहरूले फिमेलहरूको राइट्सहरूमा कसरी उयो नराम्रो गरेका छन्? नेपाली मेलहरू रेस्पेक्टै गरेका हुन्छ नि फिमेलको राइटहरूमा होइन। अनि फेमिनिजमबारे मेरो चाहिँ के बुझाइ थियो भने यो मार्जिनलाइज्ड वुमेनहरूलाई इम्पावर गरेर माथि ल्याउने है, प्रोग्रेसिभ डेभलपमेन्टको वेमा है। त्यो फोटो खिचेर एक दुई महिनाको लागि होइन, सोसाइटीमा सस्टेनेबल बनाउनको लागि त्यस्तो खेलहरू, त्यस्तो कार्यहरू हुने, त्यस्तो टाइपको हुने भनेर बुझेको थिएँ, त्यस्तो चाहिँ होइन रहेछ। यो इलाइट वर्गहरूको यो एडभान्स फिलोसफीहरू उहाँहरू पढ्ने अनि आफ्नो एउटा सेल्फ साइकोलोजिकल तरिकाको अन्डरस्ट्यान्डिङमा जाने टाइपको चाहिँ हुने रहेछ कि के हो। त मैले बुझेको चाहिँ यो मार्जिनलाइज वुमेनहरूलाई पनि अपलिफ्ट गर्ने त्यस्तो टाइपको होला कि भनेर बुझेको थिएँ मैले। त त्यसो चाहिँ कहिले पनि देखिएन होइन, आरोप लगाएको होइन है, यो सोसाइटीमा देखेको कुराहरू भनेको होइन। फेरि इलाइट वुमेनहरूको एगेन्स्टमा भनेको होइन नि, एभ्रीबडी हेज पर्सनल राइट है। अब यो पर्सनल राइटमा पनि तपाईँले जस्तै फ्रिडम अफ स्पिच भनेको छ नि होइन, फ्रिडम अफ स्पिच भन्दै अब देशको सोभरेन्टीमा होइन, देशको तपाईँको सामाजिक कुराहरू हुन्छ नि, कल्चरल कुराहरूमा विदेशी फिलोसोफीहरू पढेर होइन, जुन नेपालको केसमा रेलिभेन्ट छैन त्यस्तो कुरामा जे पाए तरिकाले बोल्दाखेरि अलिक सान्दर्भिक हुँदैन कि जस्तो पनि हो क्या। त्यो पनि अलिकति बुझ्नुपर्ने हुन्छ है, किनकि थुप्रै विषयवस्तुहरूमा बेसलेस तरिकाले बोलिएको थुप्रै पाइएको छ है, थुप्रै थुप्रै भिडियोहरू छ।
जस्तै उहाँहरूको पर्सनल अन्डरस्ट्यान्डिङ, यो फेमिनिजमको बारेमा भनेको नि यो सबैको लागि जेनरल कुरा हो यो चाहिँ। फेरि यो अहिले यहाँ बोलेको कुरा चाहिँ फिमेलहरूको राइटलाई नेपाली मेलहरूले कहाँ डिसरेस्पेक्ट गरिरहेछ छक्क परेमा। अब विदेशी फिलोसफी लगाएर अब नेपालको सन्दर्भमा कुरा गर्नु पऱ्यो नि त, कसैले पनि नराम्रो गरेको छैन है। अब काहीँ काहीँ हिंसा हुन्छ, त्यो भनेको क्रिमिनल एक्ट हो नि त, त्यसको लागि त सबैले एगेन्स्टमा बोलेकै छ त। काहीँ काहीँ मेलबाट हिंसा हुन्छ, काहीँ काहीँ फिमेलबाटै हिंसा हुन्छ होइन, दुइटै छ नि त सोसाइटीमा होइन। त्यस्तो छ है। यो कहाँ पुग्यौँ हामी अहिले, पेट्रियार्की र तपाईँको फेमिनिजम टपिकहरूमा पनि कुराहरू भइरहेको छैन। यी विषयहरू हो क्या खासमा, नेपालीहरूले आफैले त डिस्कस गरेर त सोल्युसन आउने कुराहरू, सिम्पल कुराहरू, त्यस्तो केही पनि होइन होइन। यो topics the general Nepali public is actively discussing भनेको त्यही त्यही टपिक त छ नि त्यहाँ सोसियल मिडियामा, अरू के टपिक छ केही पनि आएको छैन होइन। र एउटा यहाँनिर अब जेनरल तपाईँको पर्सनल फ्रिडमको पनि कुरा आउँछ क्या। जस्तै फर इक्जाम्पल है, अब सबैको आफ्नो नेचर हुन्छ नि त होइन। अब म नाइकी ब्रान्ड प्रिफर गरौँला होइन, म एडिडास या रिबुक प्रिफर नगरौँला होइन। अब अरू कोही रिबुक प्रिफर गर्नुहोला, नाइकी एडिडास प्रिफर नगर्नुहोला। फेरि अर्को कोही एडिडास प्रिफर गर्नुहोला, नाइकी र रिबुक प्रिफर नगर्नुहोला होइन। अब यो पनि छुवाछुतको रूपमा त भयो नि त होइन। ए तिमी नाइकी युज गर्ने, हामीले छुवाछुत गर्ने टाइपको पनि भयो नि त होइन। फर इक्जाम्पल होइन, यसमै बुझौँ न होइन, अब मैले नाइकी ब्रान्ड चुज गरेँ होइन, that does not mean है Adidas and Reebok are low brand होइन, they are also top notch होइन। नाइकीकै इक्विभ्यालेन्टमा हुन्छ क्या उनीहरू पनि। It's just personal choice है, तपाईँहरू कता के गर्न चाहनुहुन्छ होइन, कोसँग हुन चाहनुहुन्छ, त्यो तपाईँको पर्सनल निजी कुराहरू हो क्या। त्यो राज्यमा ल्याएर राज्यको कार्यमा डिस्टर्ब पनि भइरहेको छ त्यसरी क्या। तपाईँको निजी आफ्नो स्वतन्त्रताको डिसिजन मेकिङ हो क्या। नाइकी छ भने नाइकी ब्रान्डमा जानु, एडिडास छ भने एडिडासमा जानु, रिबुकमा छ भने रिबुकमा जानु है। त्यहाँ बहस गर्नुपर्ने कुनै जरुरी नै छैन है। It's your personal choice and personal decision, clear है, सिम्पल छ, क्लियर छ है कुरा। यसमा पनि जे पाते जे पाते यस्तो यस्तो विषयमा जे पाते जे पाते बोलेको छ है। अब यहाँ पनि त ठुलो छुवाछुत भएको छ, एडिडासले भन्ला यो नाइकी चुज गरेरले भन्ला, अनि अर्को रिबुकले भन्दा यो एडिडास चुज गर, रिबुक हाम्रो चुज गरेन यहाँ भन्ला है। यसरी जे पाते जे पाते साइकोलोजिकली सेन्टिमेन्टमा साइकोलोजिकल पोलिटिकल भएको पोलिटिक्स भएको छ क्या यहाँ। एजेन्डा पनि त्यही छ नि त होइन, सेन्टिमेन्ट एनालाइसिस गर्ने र त्यसमा पोलिटिक्स गर्ने न भनेको हो होइन। त्यही सिम्पल कुरा छ होइन, एजेन्डा नै त्यही हो नि त, मैले भनेको होइन नि, यहाँ त्यही नै छ त यहाँ होइन। Political landscape and sentiment analysis भनेको छैन, जनताहरूको सेन्टिमेन्टको एनालाइसिस गर्ने र त्यसमा पोलिटिक्स गर्ने त भनेको हो नि त होइन, सिम्पल छ कुरा। र यो टपिकहरूमा के क्लियर हुनु पऱ्यो भने it's your personal choice and it's your personal decision है। राज्यलाई दुःख नदिनु होला तपाईँहरूको तर्फबाट, जे पाते जे पाते भनेर अरूलाई गाली गलोज नगर्नु होला है। ए अनि अर्को गाली गलोजको पनि आउँछ होइन, पहिला पहिला त गाली गलोज गरिदिएन त, अहिले त टार्गेटेड समूहहरूलाई गाली गलोज गरेको गरे जे पाए त्यो भनेको छैन, तिमीहरू यो तिमीहरू ऊ होइन, जे पाते जे पाते बोलेको छ है, बेसलेस कुरा बोलेको छैन। कसैले कसैलाई सिकाउनुपर्छ यो देशमा कसको योगदान कति छ भन्ने कुरा थाहा हुँदैन यो देशमा बस्नेहरूलाई होइन, सबैलाई थाहा हुन्छ नि होइन। यो अरे तिमीहरू त्यो अरे, बिचरा कति त डराएर हो भन्ने तरिकाको पो पुगेका छन् त छक्क परेमा है। उहाँहरूले आफ्नो इतिहास बिर्सिनु भयो होइन, अनि त्यस्तो भएको सबैको गर्वको इतिहास छ है नेपालमा, यत्तिकै थपक्क राखिदिएको होइन नि कसैले। थपक्क राख्ने भनेको त इमिग्रेन्ट्सहरूलाई हो, यहाँ को इमिग्रेन्ट्स भएर आएको छैन, जे पाते जे पाते बोलेको छैन, गाली गलोज पनि कस्तो नराम्रो नराम्रो फेरि कस्तो तरिकाले गरेको छ आमामामा। मेन टार्गेटेड टपिक भनेको चाहिँ वैदिक सनातन धर्म एक नम्बर है, त्यसलाई टार्गेट, 2 नम्बरमा पृथ्वीनारायण शाह, 3 नम्बरमा बाहुन छेत्री। मेन सोसियल मिडियामा यही नै देखिन्छ है। So it's kind of genocidal approach क्या। नेपालको एप्रोच कहिले पनि जेनोसाइडिकल थिएन, त्यो वेस्टर्न एप्रोचै हो होइन। नेपालको त्यो थिएन नि त, नेपालको कहाँ त्यस्तो थियो। मन पर्दैन भने नबोल्दा हुन्छ नि त, कति सिम्पल तरिका छ वैदिक सनातनमा होइन। नबोल्दा हुन्छ, इग्नोर गर्दा भयो, हेल्प नगर्दा भयो होइन। मान्छे मऱ्यो भने मलामी नजाँदा पनि भयो, त्यति फ्रिडम छ। वैदिक सनातनले अहिंसाकै बारेमा कुरा गर्छ होइन, तर वेस्टर्न भनेको त जेनोसाइड नै भन्छ नि त सिधै होइन।
सबै मान्छेहरू मनपर्छ भन्ने पनि त हुँदैन होइन, इग्नोर गर्न पाइयो होइन, नबोल्न पाइयो होइन, किन झगडा गर्नु होइन, काटमार झै झगडा होइन। हाम्रो काम भनेको त शान्त राख्ने हो नि त समाजलाई होइन, हिंसाले हिंसा नै दोहोऱ्याउँछ फेरि होइन। एकदम पिसफुल सोसाइटी हो क्या नेपालको। र नेपालको ओरिजिनल जो जो छ नि उहाँहरू सबै ठिकै हो क्या, यो बाहिरबाट इन्फ्लुएन्स भएर चाहिँ बिथोलिएको छ है। तर अर्ग्यानिकहरू बिथोलिएको छैन, उनीहरूले त बुझेकै हुन्छ नि होइन, जो यहाँ पुरानो छ उनीहरूले त सबै कुरा बुझेकै हुन्छ नि। यङ जेनेरेसनहरू चाहिँ इन्फ्लुएन्स भयो क्या, उनीहरूलाई आफ्नो इतिहासै थाहा छैन, विदेशीहरूले जे भन्छ यो त्यही हो भने जस्तो पारिदिन्छ होइन। बिचरा जस्तै अब गाली गलौज गर्नुहुन्छ नि, त्यो यङ जेनेरेसनहरू चाहिँ इफेक्ट हुन्छ क्या। जस्तै विदेशमा एकजना बस्नुहुन्छ होइन, अब उहाँ आफ्नो कारमा हुनुहुन्थ्यो होइन, पछाडि उहाँहरूको सानो सानो दुईजना छोराहरू थिए होइन। अब उहाँहरूले हे यो समूह जातीय कुराहरू गरेर यिनीहरू भनेको यो हो, यिनीहरू भनेको त्यो हो भनेर आफ्नो सानो सानो छोराहरूलाई सिकाइरहनु भएको थियो। अब सक्ड है नकारात्मक कुराहरू, चिल्ड्रेनहरूलाई त राम्रो राम्रो कुरा सिकाउने, पोजिटिभ कुरा सिकाउने है, यस्तो यस्तो कुराहरूको टपिक्सहरू बारे उनीहरू अध्ययन गर्छन्, त्यसमै प्ले गर्छन् क्या। अनि त्यही कुराहरूको सेन्टिमेन्ट साइको एनालिसिस गरेर तपाईँहरूको सेन्टिमेन्टमा खेलेर, तपाईँहरूको भावनामा खेलेर राजनीति गरेर अनि समाजमा द्वन्द्व सिर्जना गर्ने है, त्यस्तो त्यस्तो टाइपको उनीहरूको एजेन्डा नै त्यही हो है। नेपालको जुन अर्ग्यानिक छ नि, नेपालको जो ठेट नेपालीहरू छ नि, उनीहरूले बुझेकै हुन्छ क्या, यो विदेशीबाट परिचालितहरूले मात्रै नबुझ्ने हो। अब यहाँ विभिन्न भ्रामिक कुराहरू पनि डिस्कस भएको छ होइन, कोही के हो अरे, कोही कताको के हो अरे होइन। अब हामी सबै भनेको पुरानो हेर्दाखेरि एक ठाउँबाट अर्को सर्दै जाने, त्यहीबाट अर्को ठाउँ सर्दै जाने होइन। त्यसको मतलब यो होइन कि त सबै जग्गा जमिन मेरो त भन्न मिलेन नि त। राज्य जब फर्म भयो त्यत्रो युद्ध गर्नु पऱ्यो, जितेर अनि फर्म भएको हो नि त। अनि त्यसपछि सबै जनताहरूलाई ठाउँ त दिएको हो नि त राज्यले। अनि सबै त्यसपछि स्थापित भएर सबैजना बसोबास गरेर तपाईँको जातीय समूह सबै त्यसरी हुँदै आएको हो नि त। सबै कुरा हाम्रो सेटल थियो। यो विदेशी एजेन्डाहरूले चाहिँ तपाईँको त्यस्तो कुराहरू उनीहरूको चाहिँ पोलिटिक्स मात्रै गर्ने हुन्छ क्या। यस्तो यस्तो जब दिने गरिदिइहाल्छन् $10 $20मा। अनि हाम्रो चाहिँ सबै मिलेकै थियो, अब डेभलपमेन्ट मात्रै गर्नुपर्ने थियो। अब त्यो पनि बिगार्न आँटेको छ यहाँ, बिर्नु त बिर्दैन त्यही पनि भनेको होइन। अनि विदेशीहरूको त्यो फिलोसफिकल किताबहरू नेपालको पोलिटिक्सको बारेमा थुप्रै लेखेको हुन्छ है। तपाईँको त्यो इथनिक ग्रुप्सहरू भन्छ, नेपालको पोलिटिकल के के भनेर थुप्रै किताबहरू रहेछ होइन। नेपालको इथनिक्स ग्रुपहरूको त उनीहरूले भन्दा पनि नेपाल गभर्मेन्टले नै कस्तो मजाले सबै छुट्याएर मजाले लेखेको छ त होइन। पुरानो शब्दहरूलाई चेन्ज गरेर त्यसलाई एबोलिस गरेर नयाँ फर्ममा पनि ल्याइरहेको छ होइन। चेन्जहरू अर्ग्यानिकली पनि भइरहेको छ होइन। त्यस्तोमा अर्ग्यानिकली डिस्कस गरेर चेन्ज आउँछ क्या। विदेशीहरूले चाहिँ जेनोसाइडमै जान्छन् उनीहरू, यो र त्यो जेनोसाइडिकल नै हुन्छ है। अर्ग्यानिक समस्या छ भने त्यो डिस्कसन गरेर राज्यले पनि त्यसको अध्ययन गरेर होइन समाधान नहुने कुरै छैन, सिम्पल कुरा हो त्यो। र विदेशीहरूको किताबमा पृथ्वीनारायण शाहलेको बारेमा कुरा आउँदैन है। अनि नेपालले कसरी एकीकरण गरेको थियो, कति युद्धहरू जित्नु परेको थियो, अनि कसरी एकीकरण भएर यो भएको, यस्तो कुरा गर्दैन उनीहरू। उनीहरू भनेको इथनिक्स ग्रुप इथनिक्स ग्रुप भन्छन्, अनि यो तिमीहरूको यति पर्सेन्ट, तिमीहरूको उति पर्सेन्ट, अनि उनीहरूको उति पर्सेन्ट, ल यो पर्सेन्ट मिलायो अनि यो पर्सेन्टभन्दा धेरै हुनुपर्ने होइन, यसरी जे पाए जे पाए बोलेको छ होइन। त्यस्तो त्यस्तो साइकोलोजिकल तरिकाले गरेको हुन्छ है। नेपालको एकीकरण साइकोलोजिकल तरिकाले भएको होइन नि त होइन, कति गाह्रो भएको थियो होइन, हामीले हिस्ट्री पढेकै छैन होइन। अब यो विदेशीको बारेमा चाहिँ जस्तै इन्डिया प्रत्यक्ष गुलामीमा पऱ्यो, हामीहरू प्रत्यक्षमा नपरे पनि यो मानसिक तरिकाको गुलामी टाइपको चाहिँ रहेछ क्या। जसले बुझेको छ त्यो त हुँदैन, न त विदेशीले जे भन्यो त्यो ओके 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 त्यो हुँदैन नि त। यत्रो एजेन्डा यहाँ खेलिरहेछ होइन, हामी डिस्कस गरिरहेछौँ उनीहरूको होइन, यहाँ ब्याकडोरबाट आइरहेछ यो होइन। अब सिधै त यो जागिर नेपालमा त दिन मिलेन नि त, एज अ फ्रिलेन्सर त दिन पाइयो होइन, यो त रेजिस्टर हुँदैन त नेपालको तपाईँको नेपालको इन्भाइरोमेन्टमा, नेपालको गभर्मेन्ट सिस्टममा त यो जागिरको रेजिस्टरै हुँदैन होइन। तर नेपालको सबै इन्फर्मेसन उनीहरूले पाइसकेको हुन्छ। कति सस्ता हुन्छ, $10 $20 होइन। यो हामीले डिस्कस गऱ्यौँ होइन। होइन नेपालको सबै यो धर्म जाति सबै स्विट कुराहरू है, एकदमै राम्रो कुराहरू है। यसको बारेमा मैले छुट्टै डकुमेन्ट बनाएको थिएँ, त्यसको बारेमा कुनै दिन छलफल गरौँला ल।
भ्रमहरू सिर्जना गरेको छ है, यथार्थमा त्यस्तो छैन होइन। विकृतिहरू समाजमा हुँदै जाँदाखेरि सबै ठाउँमा विकृतिहरू आउँछ क्या, तर विकृतिहरूको या नेपालको समस्याहरूको समाधान भनेको यो विदेशी एजेन्डा हो। नेपालको कुनै पनि कुराको समस्याको जस्टिफिकेसन यो विदेशी एजेन्डाहरू हो भन्ने कुरा चाहिँ होइन है। नेपालको समस्या छ भने नेपालले अर्ग्यानिकल्ली आफैले सोल्युसन गर्ने हो हामीहरूले, र नेपाली जनताहरूले प्रोटेस्ट गरेको गभर्मेन्टले सुन्नुपर्छ होइन, एनालाइसिस गर्नुपर्छ है। नेपालको एनालिस्टहरू झन् बवाल छन् नि, विदेशी एनालिस्ट भन्दा त कत्रै छन् त नेपालका। न्युट्रली जानु पऱ्यो, एकदम राम्रोसँग चाहिँ गर्नु पऱ्यो, सिस्टमेटिकली गर्नु पऱ्यो। र मलाई एउटा मुभीको सिन पनि याद आयो कि, जस्तै धुरन्धर मुभीमा इन्डियाबाट स्पाई बनेर पाकिस्तान जान्छ होइन। पाकिस्तानमा एउटा इन्डियन पपेट इन्स्टल भयो, क्यारेक्टर नै इन्स्टल भएको हुन्छ कि होइन। उसले त्यहाँको सबै इन्फर्मेसन लिन्छ होइन। अब पाकिस्तानकै नेताको छोरीसँग उसको लभ पनि पर्छ होइन। अनि इन्ट्रेस्टिङली उहाँको त्यो नेताको छोरीले सबै इन्फर्मेसनहरू उसलाई आफ्नो लभरलाई दिन्छ होइन। यतिसम्म कि आफ्नो बुवाको के के मिटिङहरूको डिस्कसन भएको भिडियो पनि सबै खिचेर आफ्नो पतिलाई दिएको पनि देखिन्छ होइन। अनि आफ्नो बुवाको सत्ता पलट गरिदिएको पनि पाइएको छैन। Love is a beautiful thing होइन। अब यसले कन्ट्रीलाई कहिलेकाहीँ असर पनि पार्न सक्छ है। So it should be kept at personal level होइन। तपाईँहरूको लभ पर्न सक्छ कसैसँग है, त्यो पर्सनली घरमा राख्नु न होइन, ठिकै हो नि होइन। अब नेपालको इन्फर्मेसन सबै विदेशीलाई दिने त होइन नि त। धुरन्धर मुभी हेरेपछि अरे यो त यहाँ एप्लिकेबल हो नि त बाफ्रे। अब विभिन्न मुभीहरूबाट होइन विभिन्न कुराहरू देखाइरहेको हुन्छ, नेपाली सोसाइटीलाई असर पनि पारिरहेको हुन्छ क्या मेन्टालिटी होइन। अब सेक्सुअली पनि त्यो मुभीमा केही सिनहरू देखाएको छ होइन, डिस्टर्बिङ टाइपको देखाएको छ नि होइन, अब भाइलेन्ट तरिकाको देखाएको छ होइन, प्रभाव पर्न जान्छ क्या। नेपालको सेन्सर बोर्डले त्यस्तो त्यस्तो सिनहरू नेपालको सोसाइटीलाई चाहिँदैन भनेर रिजेक्ट गरेर त्यो कटाउनु पनि पर्ने हुन्छ क्या। कति युएईहरूले हटाइदिएको छ त है, यो फिल्मलाई ब्यानै गरिदिएको रहेछ होइन। यहाँ त्यहाँ त दुबईहरूको बारेमा कुराहरू आएको थियो र त्यसै कारण गऱ्यो होला होइन, नगरे पनि अब उनीहरूको सेन्सरसिपमा त्यहाँ कस्तो छ त्यो मलाई थाहा भएन होइन। नेपाली समाजमा कुन कस्तो कस्तो कन्टेन्टहरू दिने भनेर हेर्नुपर्ने पनि हुन्छ नि होइन। अब यो कन्ट्रीको लिडरसिपले डिटर्माइन गर्ने कुरा हो है। डेमोक्रेसी भन्दै जे पाए जे पाए गरेको छैन। डेमोक्रेसी भनेको नेपालीको लागि पो आउनु पऱ्यो त, विदेशीको लागि नेपालमा डेमोक्रेसी ल्याइदिने जे पाए त्यो गर्नको लागि त्यो त होइन नि त होइन। नेपालीको लागि चाहिँ डेमोक्रेसी कहिले आएन है होइन, गरिबीमा बस्नु परेको छ, खाडी जानु परेको छ होइन। अनि विदेशीको चलखल गर्नको लागि विदेशीहरूलाई डेमोक्रेसी है। डेमोक्रेसीको नाममा पनि यहाँ भ्रष्टाचार हुन्छ है, फेरि विभिन्न कुराहरूमा भ्रष्टाचार हुन्छ। पोलिटिक्स जस्तै गभर्मेन्टमा मात्रै भ्रष्टाचार हुने होइन, विभिन्न कुरामा हुनसक्छ है। सो टपिक्सहरू धेरै हुन्छन् क्या। सो प्याच्च बोली चाहिँ हाल्नु हुँदैन, हेर्नु मजा है, यो विभिन्न कुराहरू हुन्छ है यहाँनिर। अनि यो अर्को टपिकमा जाउँला अब, issue highlighted by major political parties होइन, प्रमुख राजनीतिक दलहरूद्वारा हाइलाइट गरिएका मुद्दाहरू होइन। अब राजनीतिक दलहरूले यो सामाजिक बहसमा के के मुद्दाहरू ल्याएर म जनताको सेवा यसरी गर्छु र देशको विकास यसरी गर्छु भनेर के के कुराहरू ल्याएका छन्, त्यो सबै कुराहरू हामीलाई भन भनेको छ यहाँ होइन। Issue highlighted by major political parties होइन। Debates emerging from journalist and prominent social media voices होइन। अब यो पत्रकार र बुद्धिजीवीहरू हुन्छ नि, विभिन्न सङ्घ संस्थाका बुद्धिजीवी होइन, जातीय अभियन्ता, धार्मिक अभियन्ता के के सबै हुन्छ नि होइन, उहाँहरूको त्यो इन्टरभ्यूहरू हामी हेर्छौँ नि, हो त्यस्तो सबैलाई मोनिटरिङ ट्र्याकिङ गर्नु भनेको छैन। यसरी यो डिबेट होइन, डिबेटहरू पनि सञ्चालन गर्छ नि होइन। यो अहिले इन्डिभिजुअल क्रिएटरहरू सोसियल मिडियामा युट्युबमा कता कता आएको देखिन्छ होइन। अब त्यो डिबेट त गर्ने नेपालको अर्ग्यानिक टपिक र फेब्रिकेटेड टपिक कुन टपिकमा भइरहेको छ भनेर पनि गर्नुपर्छ क्या, हेर्नुपर्ने हुन्छ। अब विदेशीले यसरी यहाँ आफ्नो यो टपिकमा गर भनेर उसले पैसा फालिदिन्छ होइन, अब त्यही टपिकमा गर्नु पऱ्यो नि त होइन, फेरि पैसा पाइँदैन होइन। अब यहाँनिर के भनेको छ भने कुन कुन विषयमा सामाजिक बहस भइरहेको छ, पत्रकारहरू र सामाजिक अभियन्ता होइन, धार्मिक अभियन्ता, जाति अभियन्ता होइन, विभिन्न सङ्घ संस्थाहरूको अभियान हुन्छ नि होइन, उहाँहरू बिच के कसरी कुन टपिकमा बहस भइरहेको छ सबै कुराहरूको अनुसन्धान गरेर मलाई भन भनेको छ होइन। सिफ्ट्स इन पब्लिक सेन्टिमेन्ट्स होइन, सार्वजनिक भावनामा परिवर्तन। अब यही हो, तपाईँको गाली गलोज गरेको छ अरूलाई होइन, यो बिचरा बुझ्ने मेच्योरले त बुझ्छ होइन। अब यो सार्वजनिक सञ्जालमा तपाईँहरूले जे पाए बोल्नु पनि त्यो केटाकेटीहरूले पनि हेरेको हुन्छ नि त, उनीहरूको साइकोलोजीमा कस्तो असर पर्छ होइन। अब कतिहरूले त आफ्नो इतिहास बिर्सेर, आफ्नो योगदानहरू बिर्सेर गाली गलोजको आधारमा डराए डराए जस्तो तरिकाले हो तरिकाले पनि बसेका छन्। नेपालको सबै जातीय समूहहरूको सबैको ठुलो योगदान छ है। यहाँ कसैलाई टपक्क ल्याएर राखिदिएको होइन है। टपक्क ल्याएर राख्ने भनेको चाहिँ इमिग्रेन्ट्सहरू हुन्छ क्या। जस्तै हामी विदेश जान्छौँ नि, हामीलाई टपक्क राखिदिएको हुन्छ क्या इमिग्रेन्ट तरिकाले। हामीले त जस्तै म अमेरिका गएँ भने मैले त अमेरिकामा बसेर डेभलप गरेको होइन नि त, मैले टपक्क गएर आएको बसेको हो नि त। त्यसरी नेपालमा को आएको छ यहाँ टपक्क? सबै हामीहरू यहीँको हो होइन। गाली गलोज गरेर एउटा समूह, कुनै समूहलाई भाइलेन्ट तरिकाको गाली गलोज गर्ने होइन, जे पायो जे पायो बोल्ने, बिचरा कति त आफ्नो इतिहास बिर्सेर त्यसरी अलिकति डराएको तरिकाको पनि देखियो। उहाँहरूको पनि ठुलो योगदान छ नि। नेपाल रहेसम्म उहाँहरूको इतिहास मेटिँदैन, कसैको पनि मेटिँदैन नेपालमा है। जस्तै बाहुन, छेत्री, राई, लिम्बू, गुरुङ आदि भन्नुहुन्छ नि, नेपाल बाहेक अरू कुन ठाउँमा छ यो? गुरुङ भन्ने बित्तिकै नेपाली नै प्रोमिनेन्ट भनेर चिनिन्छ क्या। बाहुन भन्नुभयो भने त्यो नेपाली भनेर चिनिन्छ। अमेरिकामा हुन्छ बाहुन, जापानमा हुन्छ। मगर भन्नुभयो भने कहाँ चिनिन्छ त्यो? नेपाली त भनेर चिनिन्छ नि। छेत्री भनेर कहाँ कहाँ भनेर चिनिन्छ? चाइनामा हुन्छ छेत्री। गाली गलोज गरेर विचारहरूलाई इन्फ्लुएन्स गरेर है, तिमीहरूको समूह यो, तिमीहरूको समूह ऊ होइन, जातीय अन्तर्जातीय यो त्यो है, आफ्नै जातिको पनि रेस्पेक्ट गरेको छैन उनीहरूले। आफू राम्रो भए त अरूलाई किन बोल्ने होइन? जस्तै मलाई त कसैको विषयमा बोल्नु मन छैन नि त होइन, किन बोल्नु त? Just be good and do good होइन, सकिहाल्यो नि। यस्तो यस्तो कुराको shift in public sentiment, psychological shift होइन, जस्तै गाली गलोज गरेर उहाँहरूलाई अपमान गरेर साइकोलोजिकल्ली इन्फ्लुएन्स गरेर तिमीहरू यो तिमीहरू उयो भनेर यसरी यो साइकोलोजी मानसिक रूपमा उनीहरू कतिको सिफ्ट भइरहेको छ त्यो कुराको पनि अध्ययन गरेर हामीलाई भन है भनेको छ यहाँ, एकदम इम्पोर्टेन्ट है। र म छक्क परेँ है सोसियल मिडियामा मैले एनालिसिस गर्दाखेरि है, नेपालको इतिहासमा ठुलो योगदान गरेका समूहहरू उनीहरू एक किसिमले डराइरहेको छ गाली गलोज सुनेर, द्याट उनीहरूले सबै बिर्सिसके अनि हामीहरू यो हो हामीहरू उयो भनेर उनीहरू छुटेर गाली गलोज गर्नेहरूकै समूहको हामीहरू एक किसिमको त्यस्तैतिर गइरहेको छ। कसैको कुनै समूहमा मिसिनु पर्दैन, सबैको इन्डिपेन्डेन्टली सबैले आफ्नो तरिकाले नै योगदान गरेर यहाँ बसेको है सबै समूहहरू। अघि भनिहालेँ नि होइन, छेत्री भनेपछि चाइनामा चिनिन्छ, चिन्दैन नि त। छेत्रीको ग्रुपले आफैले इन्डिभिजुअल्ली नेपालको इतिहासमा खम्बा गाडेर बसेको। गुरुङ भन्नुहुन्छ भने अर्को देशमा हुन्छ गुरुङ, माइग्रेसन भएर गएको हुन्छ होइन। अब तर अर्ग्यानिकली त नेपाली भनेर बुझिन्छ नि त। राई लिम्बूहरू कहाँ हुन्छ, नेपालकै भनेर बुझिन्छ होइन। बाहुन भनेर कहाँ हुन्छ, नेपालमै त भनेर चिनिन्छ नि त होइन। सबैको भनेको यहाँ मैले एउटा इक्जाम्पल मात्रै दिएको है, फेरि कता कता छुटेको सबैको जे पायो जे पायो बेसलेस है, डिएनए के भएर के कतातिर भएर होइन, जे पायो त्यो बेसलेस प्रोपागन्डामा नेपालीहरूलाई पारेर होइन, सोसियल मिडियामा जे पायो जे पायो बोलेर होइन, राजनीतिको लागि सोसियल मिडिया सामाजिक सञ्जालहरू प्रयोग भएको हुन्छ है यसरी। अनि यो पब्लिकको सेन्टिमेन्ट, पब्लिकको मनोविज्ञानमा सिफ्ट भएको छ कि छैन त्यसको पनि चाहिएको छ है उसलाई डाटा है। सबैजनाको गर्वको इतिहास है, मैले तपाईँहरू सबैलाई भनिदिएको है। कुनै समूहले गाली गऱ्यो भने के फरक पर्दैन, सबैको नेपाल रहन्जेलसम्म राई लिम्बू गुरुङ बाहुन छेत्री सबैजना छन्, सबै चिनिने भनेको नेपाल भनेर चिनिने, नेपाल गयो भने कसैलाई पनि चिन्दैन, कहाँको हो उनीहरू थाहा नै हुँदैन। Recurrent themes shaping political discourse होइन, राजनीतिक बहसलाई आकार दिने बारम्बार आउने विषयहरू। अब यो फेरि त्यही तपाईँको आउँछ क्या, कुन कुन विषयवस्तुहरूले नेपालको राजनीतिमा बारम्बार आएर असर पारिरहेको हुन्छ, त्यही हो है, भ्रष्टाचार, गरिबी, जातीय अन्तर्जातीय होइन, अनि के अरे प्याट्रियार्की, फेमिनिजम होइन, अहिले त त्यो पनि थपिएको छ होइन, गाली गलोज होइन, त्यही त हो नि होइन। त्यस्तो त्यस्तो कुराहरू आएर यहाँनिर ती नेपालको स्थितिलाई डिस्टर्ब गर्ने काम गरिरहेको हुन्छ होइन। Real time trends during election periods होइन, रियल टाइम ट्रेन्ड्स। अब यो इलेक्सन होइन, यो निर्वाचनको समयमा यो ट्रेन्ड होइन, यो ट्रेन्ड भनेको भाइरल होइन, यो कुरा बुझ्नुपर्छ है। इलेक्सनको बेला कुन टपिकहरू सोसियल मिडियामा भाइरलहरू भइरहेको छैन, इलेक्सनको अलिकति अगाडिदेखि भाइरल हुन थाल्छ क्या यस्तो कुराहरू टिकटकहरूमा होइन। यो कुराहरू सबै बुझ्नुपर्ने हुन्छ ल। अनि विदेशीहरूको हेकाहरू त तपाईँहरूले झन् बेसी राख्नुभएको छैन, यो मैले यहाँ भेटेर यो यति डिस्कसनमा ल्याएँ होइन, योभन्दा बेसी तपाईँहरूसँगै छ होइन। मैले पनि तपाईँहरूकै सोसियल मिडियाबाट पाइरहेको हुन्छु इन्फर्मेसन होइन। Deliverables should include summaries, data sets, source links and short analytical notes होइन। यो दिँदाखेरि चाहिँ यसरी दिनुपर्छ भनेको छ उसले। डेलिभरेबलमा सारांशहरू, डेटा सेटहरू, स्रोत लिङ्कहरू र छोटो विश्लेषणात्मक नोटहरू समावेश हुनुपर्छ भनेको छ होइन।
यसरी दिनुपर्छ तिमीहरूले मलाई यो जबको लागि भनेर उसले भनेको छ होइन। यो हामीले हेऱ्यौँ होइन, यसको सबै कुरा हेऱ्यौँ डिटेलमा गएर होइन। अब उसको यहाँ विभिन्न जबहरू उसले यहाँ दिएको छ होइन। अब यो हामी यो अब भोलि हेर्छौँ ल, आज बेलुका पनि भयो, आज यति नै गरौँ।